कार्यक्रम सन्दर्भ विशेष।
नमस्कार। कार्यक्रम सन्दर्भ विशेष हेर्नको निमित्त टेलिभिजन सेट अगाडि र इन्टरनेटको माध्यमबाट विश्वका जुनसुकै कुनामा बसेर हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटका तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सूर्योदय टेलिभिजनको समसामयिक विषयलाई केन्द्रमा राखेर प्रस्तुत गरिने कार्यक्रम सन्दर्भ विशेष यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा हामी विविध विषयहरूलाई केन्द्रमा राखेर त्यससँग सम्बन्धित सरकारवाला व्यक्तिहरूसँग हामी गफगाफ गर्नेछौँ। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विशेषताले भरिपूर्ण देश हो। यहाँ विभिन्न जात जातिका आफ्नै विशिष्ट परम्परा, धर्म, संस्कृति, रीतिरिवाज र चाडपर्व छन्। यही विविधता बीचको एकता नेपालीको विशिष्ट पहिचान पनि हो। हरेक समुदायका अलग अलग पर्वले मुलुकमा शान्ति, सद्भाव र समृद्धि ल्याउन सबैलाई प्रेरणा दिने गर्दछन्। विविधता बीचको एकता, सामाजिक सहिष्णुता हाम्रो मौलिक विशेषता रहेको छ। कुरान इस्लामको, बाइबल इसाई धर्म, महाभारत हिन्दू धर्मका महाकाव्य र गीता हिन्दू धर्मका दार्शनिक ग्रन्थ पनि हुन्। त्यही भएर पनि हरेक धार्मिक गुरुहरू, धार्मिक अगुवाहरू हानिकारक परम्परागत अभ्यासको अन्त्यका लागि बेला बखत एक ढिक्का भएर अघि बढेका घटनाहरू हाम्रो देशमा थुप्रै छन्। दर्शकवृन्द, झापाको मेचीनगर नगरपालिका वडा नम्बर 6 काँकरभिट्टामा प्रधान कार्यालय रहेको महिला जनचेतना केन्द्रले सुरुदेखि नै महिला तथा बालबालिकाका हक हित अधिकारका लागि क्रियाशील छ। उसले बालविवाह तथा कम उमेरमा हुने विवाहको न्यूनीकरण परियोजनाका रूपमा धेरै अघिदेखि झापाका विभिन्न स्थानमा पुगेर काम गर्दै आएको छ। विशेष गरी संस्थाले कचनकबल, हल्दीबारी लगायतका पालिकाहरूमा पुगेर थुप्रै काम गर्दै आएको छ। हिन्दू धर्म ग्रन्थमा मानिस जन्मेपछि 25 वर्षसम्म ब्रह्मचार्य रहनुपर्ने र विवाह गरी स्वयंवर गर्नुपर्ने व्यवस्थाले सम्बन्धित बेहुला बेहुली आफै नै त्यसको जानी बुझेरै स्वयंवर गरिनुपर्ने सन्देश दिएको छ। बौद्ध धर्मले मानिसले परिपक्व उमेर पुगेपछि मात्रै विवाह गर्नु भनेको छ। इस्लाम धर्ममा केटाकेटी दुवै वयस्क भएपछि विवाह गर्न अनुमति दिएको छ भने जैन धर्मले विवाहका लागि पुरुष 72 र युवतीहरू 64 कलाले निपुण हुनुपर्ने उल्लेख छ। खास गरी कानुनले अपराध माने पनि समाजले अझै छाडी नसकेको गलत तथा बालविवाह अन्त्यका लागि धार्मिक अगुवाहरूको भूमिका कस्तो हुन सक्ला? कुनै पनि धार्मिक ग्रन्थ वा दर्शनले बालविवाहलाई प्रोत्साहन वा मान्यता नदिएकाले धर्म समेतका आडका नाममा भइरहेको सामाजिक विकृति बालविवाहको क्रम रोकाउन धार्मिक गुरुहरू अग्रसर हुने कि नहुने, आजको कार्यक्रम सन्दर्भ विशेषमा म यिनै कुराहरूलाई उठान गर्नेछु। कुराकानी र संवादका लागि सूर्योदय टेलिभिजनको स्टुडियोमा आचार्य पण्डित श्री गोपाल शरण निरौला, जो गुरुकुलमा आचरण शिक्षाको प्रशिक्षक प्राचार्यका रूपमा पनि स्थापित हुनुहुन्छ, र पास्टर राजु खड्का हुनुहुन्छ। उहाँ चाहिँ इसाई समाज मेची नगरको अध्यक्ष पनि हुनुहुन्छ। आज म उहाँहरूसँग कुराकानी गर्नेछु। आउनु, स्वागत गरौँ आजका हाम्रा अतिथिहरूलाई।
कार्यक्रम सन्दर्भ विशेष।
सबैभन्दा पहिला कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
धन्यवाद।
मैले कार्यक्रमको पृष्ठभूमिमा थुप्रै कुरा भनिसकेको छु र आजको यो हाम्रो बसाइ चाहिँ म पण्डित गोपाल शरण निरौलाज्यूबाट सुरु गर्छु।
हजुर हजुर, आरामै।
सन्चै हुनुहुन्छ यहाँ? अब अहिले यहाँको दिनचर्या दैनिकी कसरी बिताइरहनु भएको छ र मैले चाहिँ यो जिज्ञासा तपाईँसँग राखेँ भने के जवाब पाउँछु?
अहिले हाम्रो दिनचर्या अध्यात्म क्षेत्रमै भन्नुपर्छ, सामाजिक क्षेत्रमा पनि, अध्यात्म क्षेत्रमा पनि, र धार्मिक जनचेतनाकै लागि नै हिँड्नुपर्छ मानव जीवनले जस्तो लाग्छ। र अहिले मेरो व्यस्तता हो।
भनेको व्यस्तता छ समय भनेर हामीले बुझौँ। ओके, अब एउटा कुरा चाहिँ गुरु, नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विशेषताले भरिपूर्ण देश हो भनेर हामीले बेला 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 एउटा व्याख्या हामीले सुनेका छौँ होइन।
हजुर
खास गरी त हेर्ने हो भने नेपालमा चाहिँ विभिन्न जात जातिले आफ्नै विशिष्ट परम्पराहरू छन्, धर्महरू छन्, संस्कृति, रीतिरिवाज, चाडपर्वहरू पनि छन्। अब यही चाडपर्व रीतिरिवाजको बिचमा नेपालीहरूको एउटा विशेषता छ। तर कहिलेकाहीँ तपाईँले पनि सुन्नुभएको छ, हामीले पनि सुनेका छौँ, यो धर्मको नाममा दाजुभाइ दाजुभाइ मारामार, कुटाकुट, एउटा गृहयुद्ध जतिको पनि हुन्छ कि?
हजुर,
कस्तो धर्मले मानिसलाई फुटाउँछ कि जोड्छ?
धर्मले वास्तवमा अहिंसा परम धर्म, अहिंसा रहित जुन अवस्थामा मानव जीवन प्राणीहरूको जुन जीवन चल्छ त्यो नै वास्तवमा धर्म हो। धर्मले फुटाएको अहिलेसम्म काहीँ पनि छैन, धर्मले जुटाउने काम गर्छ।
त्यो बेला बेला यहाँले पनि सुन्नुहुन्छ, हामीले पनि सुन्छौँ विभिन्न सञ्चार माध्यमबाट होइन, धर्मको नाममा चाहिँ लडाइँ हुन्छ, मारामार हुन्छ, काटाकाट हुन्छ।
हो।
त्यो कहाँ कहाँ कमजोरी हुन्छ, कसको कमजोरी हुन्छ?
यो जनजीवनमा झुटो परम्परा र रूढिवादी परम्परालाई अँगाल्नाले पनि यस्तो हुन्छ भन्छु म।
ओके राजुजी, यहाँ त धेरै अगाडिदेखि इसाई बाइबलको प्रचारक पनि हुनुहुन्छ, यहाँ पास्टर पनि हुनुहुन्छ होइन, तपाईँ इसाई समाज मेचिनहरूको अध्यक्ष पनि हुनुहुन्छ। जस्तो गोपाल शरण गुरुजीले यति भनिरहँदा त्यस्तो बेलामा चाहिँ तपाईँहरू जस्तो जो धार्मिक गुरु हुनुहुन्छ, धार्मिक शिक्षाहरू यहाँहरूले दिनु भएको छ, त्यस्ता धार्मिक गुरुहरू, धार्मिक अगुवाहरूको भूमिका चाहिँ कस्तो रहन्छ त्यस्तो बेलामा?
अब हामी चाहिँ के भन्छौँ भने वास्तवमा चाहिँ एउटा नेपाली नागरिक भएको हैसियतले पनि हिंसा गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो।
ओके।
अब बाइबलले पनि वास्तवमा चाहिँ धर्मसँग जोड्दै गर्दाखेरि चाहिँ शत्रुलाई पनि प्रेम गर भन्ने कुरा आउँछ होइन। अब हामी त्यस्तो समुदायमा भएका ती उच्छृङ्खला गर्ने होइन, समाजलाई बिगार्न खोज्ने त्यस्ता तत्त्व, त्यस्ता शक्तिहरूलाई चाहिँ हामी के भन्छौँ भने यस्ता काम गर्नु हुँदैन भनेर चाहिँ हामी उहाँहरूलाई चाहिँ सम्झाउने बुझाउने।
भनेको गोपाल शरण गुरुजीले भनेको कुरा तपाईँको सहमत हो, धर्मको नाममा कसैलाई टुटाउनु हुँदैन, फुटाउनु हुँदैन, धर्मले जोड्छ भन्ने कुरा तपाईँको सहमत हो।
राइट, एकदम
ओके, यो कुनै पनि धार्मिक ग्रन्थ वा दर्शनले त सानो त ठुलो होइन, त सानो जातको त ठुलो यस्तो भन्छ काहीँ कतै?
हजुर, अहिलेसम्म भेट्या छैन। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणी पश्यन्तु मा कश्चित् दुःख भाग् जना।
निरामय।
सबैजना सुखी रहौ, सबै आनन्दित रहौ, आफ्नो धर्ममा सबै केन्द्रित रह र आफ्नो जीवनलाई सार्थक बनाऊ। र यसमा तलमाथिको कुरै आउँदैन।
त्यो कहिलेकाहीँ त यही जातको आधारमा विभिन्न खालका घटनाहरू पनि घटेका हुन्छन् नि,
हो, जातको आधारमा समाजमा जुन घट्दैछ ती व्यक्तिहरू धर्मको गहिराइमा नपुग्नाले पनि यस्तो हुनसक्छ, धर्म बुझेन।
भनेको धर्म बुझेनन्।
र धार्मिक व्यक्ति वास्तवमा एउटा सानो पोइन्ट जातमा, आकारमा, वस्तुको एउटा वस्तुमा रहेर केन्द्रित रहेर झगडा गर्दैन पनि।
भनेपछि यस्तो बेलामा चाहिँ राजुजी म तपाईँसँग आउँछु, यो हरेक धार्मिक गुरुहरू, धार्मिक अगुवाहरू चाहिँ यो हानिकारक परम्परागत जुन एक खालको अभ्यास छ हाम्रोमा, अघि यहाँले भने जस्तो धर्म बुझ्या छैन, अनि यो सानो भन्नु, त्यो ठुलो भन्नु, यो चाहिँ राम्रो भन्नु, त्यो नराम्रो भन्नु, यो हावाको तालमा कुदिरहेछन्।
हो
त्यस्ता यी हानिकारक परम्परागत अभ्यासको अन्त्यको लागि चाहे मुस्लिम कम्युनिटी होस्, चाहे इसाई कम्युनिटी होस्, चाहे हिन्दू कम्युनिटी होस्, चाहे जैन कम्युनिटी, यस्तो बेलामा चाहिँ एक ढिका भएर अघि बढ्न आवश्यक देख्नुहुन्छ कि देख्नुहुन्न यहाँ?
एकदम देख्छु म। मलाई के लाग्छ भने जबसम्म मान्छे आध्यात्मिक हुँदैन, आध्यात्मिक आस्था र आध्यात्मिक फरक कुरा हो होइन। हामी देख्छौँ क्रिस्चियनिटीभित्र पनि देख्छौँ, विभिन्न धर्ममा देख्छौँ, आस्था राख्नु एउटा कुरा हो भने आध्यात्मिक बन्नु अर्को कुरा हो।
अर्को कुरा हो।
जब मान्छे लिङ्क हुन्छ नि, ईश्वरप्रति लिङ्क हुन्छ नि, तब मात्र ईश्वरीय चरित्र चाहिँ बिल्डअप भएर जाने हो कि,
ओके।
बुझ्दै हुनुहुन्छ नि। ईश्वरीय चरित्र बिल्डअप हुन्छ अनि ईश्वरीय कामहरू उसको जीवनमा देखा पर्छ, अनि त समाज, अनि त उसको परिवार बन्छ, अनि उसको समाज बन्ला, अनि उसको देश बन्ला।
भनेपछि जुनसुकै धर्म माने पनि, जुनसुकै संस्कृति आफूले माने पनि होइन, परम्परागत जे चलाए पनि यदि समाजमा हानिकारक परम्परागत अभ्यासहरू छन् भने त्यसको अन्त्यको लागि चाहिँ सबैजना एक ठाउँ उभिनुपर्छ भन्ने तपाईँको कुरा आयो। अब आजको बसाइमा मैले अहिले कार्यक्रमको पृष्ठभूमिमा थुप्रै कुरा भनेको छु। हामी खास गरी विवाहको कुराकानी गर्नेछौँ होइन।
हजुर,
यो विवाहको कुराकानी गरिरहँदा चाहिँ कुनै पनि धार्मिक ग्रन्थ वा दर्शनले यो विवाहलाई चाहिँ कसरी हेर्दो रहेछ गुरु, त्यो देख्नुभयो यहाँले?
विवाह वास्तवमा चार धर्महरूमध्येको महत्त्वपूर्ण धर्म गृहस्थ धर्म। गृहस्थ धर्मको सबैभन्दा पहिलो शिलान्यास भनेको विवाह हो। र ब्रह्मचर्य अवस्थामा रहेर हासिल गरेका ज्ञानलाई सदुपयोग गर्ने, बाँड्ने गृहस्थ जीवन हो। र ब्रह्मचारी अर्थात् जुन ब्रह्मचारी धर्म छ, वानप्रस्थ छ, सन्यासी, यी तिनैवटा धर्मको आश्रय रहने केन्द्र गृहस्थ भएको कारणले गर्दा विवाहलाई विशेष प्राथमिकताका साथ शास्त्रले हेरेको छ। र भागवतमा उल्लेख भएअनुसार नबन्धाय गृहमता, र घर परिवार संसार हुँदैमा चाहिँ मोक्ष नहुने अथवा नर्क जानुपर्ने अथवा पार नतर्ने भन्ने यी कुराहरू सब झुटा कुराहरू हुन्छन्। र गृहस्थ जीवनको सबैभन्दा पहिलो खुड्किलो विवाह हो र विवाह परिपक्वको एउटा केन्द्र मानिन्छ।
जस्तो अब बिहा त अहिले थुप्रै खालका हुन सक्छ, हामी बाल विवाह भन्छौँ, बहुविवाह भन्छौँ होइन, बहु हुँदा हुँदै अहिले त ट्रिपल विवाह पनि भइसक्यो होइन।
हो,
यो कुनै पनि धार्मिक ग्रन्थ वा दर्शनले चाहिँ यो बाल विवाहहरूलाई, बहुविवाहहरूलाई अथवा एकभन्दा बढी हुने विवाहहरूलाई चाहिँ प्रोत्साहन या मान्यता दिएको हुन्छ कि हुँदैन?
शास्त्रले दिँदैन। 16 संस्कार मध्येमा एउटा संस्कार विवाह हो,
भनेको बाल विवाह धर्मको मान्यताभित्र पर्दैन, धार्मिक ग्रन्थभित्र पर्दैन, अथवा बाल विवाह गर्नु हुँदैन भन्ने पक्षमा।
मान्यताभित्र पर्दैन, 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 बिल्कुलै बालविवाह गर्नु हुँदैन। र बालविवाह गरिनु भनेको अशिक्षाको कारण पनि हो। त्यस कारणले गर्दा बालविवाहमा प्रोत्साहन कुनै पनि धर्मले कुनै पनि शास्त्रले दिएको जस्तो लाग्दैन। हाम्रो हिन्दू धर्मका कुनै पनि महान ग्रन्थहरूमा बालविवाहको बारेमा विवेचना छैन, व्याख्या छैन। र बालविवाह संस्कार एउटा मात्रै हो, दुईटा तिनटाको विधान कुनै पनि छैन।
राजुजी, तपाईँले गोपाल गुरुको कुरा सुन्नुभयो, बाइबलले के भन्छ? बाल विवाहलाई कतिको प्रश्रय दिन्छ या मान्यता दिन्छ? बाल विवाहमा के भन्छ बाइबल, के भन्छ?
बाल विवाहलाई चाहिँ एकदमै पूर्ण निषेध गरेको छ। अझै बालबालिकाको विषयमा तपाईँले बाइबल हामीले हेऱ्यौँ भने यतिसम्म भनेको छ बालबालिकाको विषयमा कि कुनै अभिभावकले आफ्नो बच्चालाई चाहिँ पाप गर्न लगाउँछ भने उसले चाहिँ घाँटीमा जाँतो बाँधेर त्यसलाई चाहिँ समुद्रमा फालिदियोस् भन्छ कि।
भनेको आफ्नो बाल बच्चाको अहितमा काम गर्यो भने
अहित हुने काम चाहिँ गर्नु भएन। अब आफ्नो बच्चाको मात्रै अहित हुने होइन नि, यो त समाजको बच्चाको पनि अहित हुने काम गर्नु भएन नि त। त्यो प्राथमिकता राखेर चाहिँ प्रभुले त्यो वचन बोल्नु भएको छ भनेपछि
भनेको बाइबलले पनि बाल विवाह बहुविवाहलाई स्वीकार्दैन।
स्वीकार्दैन, एकदमै निषेध गरेको छ,
बाल विवाह बाइबलमा निषेध छ, गर्न पाइँदैन, गर्न दिनुहुन्न तपाईँहरू।
निषेध छ, पाइँदैन, हुँदैन।
भनेपछि अब मैले चाहिँ आज यहाँ चाहिँ गोपाल शरण गुरुज्यू र पास्टर राजुजीसँग कुराकानी गर्दैछु। म तपाईँहरूले अहिलेसम्म भनेका कुरालाई मैले सापट लिएर बुझ्नु पर्यो भने चाहिँ हिन्दू इसाई धर्मले चाहिँ बाल विवाह गर्नु हुँदैन, गर्न पाइँदैन भनेर धर्मले निषेध गरेको रहेछ भनेर बुझौँ,
बुझौँ, बालविवाह बिल्कुलै निषेध हो,
बुझौँ।
गर्न पाइँदैन।
गर्न पाइँदैन,
अब यसो गर्नु त त्यसो भए अब धर्मले त बाल विवाह गर्न दिएन, हाम्रो कानुनले पनि दिएको छैन, कानुनको कुरा अहिले मैले उठाउँला होइन।
दिएको छैन।
अब यो नदिएको भए धर्म समेतका आडमा अथवा यो धर्मका नाममा जति पनि भइरहेका सामाजिक विकृतिहरू छन्, जस्तो अहिले हामीले बालविवाहको कुरा गऱ्यौँ, बहुविवाहको कुरा गऱ्यौँ, यो विकृतिहरू बालविवाहको क्रम रोकाउन धार्मिक गुरुहरू कहिले अग्रसरता हुनुभयो? हामी चाहिँ एक ठाउँमा उभियौँ, यस्तो काम गर्नु हुँदैन भनेर त्यो चेतना दिनको लागि कहिले सबै धर्मका गुरुहरू एक ठाउँ उभिनु भएको याद छ गोपाल शरण गुरुलाई?
यसको विशेष आफ्नो क्षेत्र क्षेत्रबाट यसको प्रचार छ र यो प्रचारलाई सुन्नु र कार्यान्वयन गर्नुमा फरक छ। शास्त्रले भनेका कुराहरू हामी सुन्छौँ, समाज त्यही बाटामा हिँडेको हो जस्तो लाग्छ मलाई।
भनेको एक कानले सुनेर अर्को कानले मात्रै उडाइयो भने त कार्यान्वयनमा गाह्रो पर्छ तपाईँहरूलाई। हो
र शास्त्रले भनेको कुरा हामी सुन्छौँ तर कार्यान्वयन गर्दैनौँ।
होइन, मैले त्यो जवाब खोजेको होइन, मैले जम्मा खोजेको कहिलेकाहीँ तपाईँहरू यही बाल विवाह अन्त्यको लागि होइन मुस्लिम धर्मगुरुहरू, इसाई धर्मगुरुहरू, हिन्दू धर्मगुरुहरू, जैन गुरु धर्मगुरुहरू कहिले एक ठाउँ उभिनु भएको छ?
हो, सबैको एउटा सामूहिक रूपमा उभिएर अभियान नचलाए पनि आफ्नो सम्प्रदाय विशेषबाट एकदम कडाताका साथ शास्त्रोक्त प्रमाणका साथ हामीले प्रचार गरिरहेका छौँ।
त्यस्तो अभियान यहाँ चाहिँ आवश्यकता महसुस गर्नुहुन्छ, देख्नुहुन्छ आवश्यकता छ?
बिल्कुलै आवश्यक छ। कलौ सँगै शक्ति कलौ युगे सङ्गठन सबैभन्दा महत्त्वपूर्ण चिज हो। हामी चारैवटा धर्मका धर्मगुरुहरू एक भएर यस्ता विकृतिहरूलाई निकाल्नु, जरैदेखि टकटक्याउनु हामी सबैको दायित्व हो, किनभने हामी धार्मिक हो।
राजीलाई याद छ कहिले यसरी सबै एक ठाउँ यो विरुद्ध चाहिँ उभियौँ भनेर एउटा चेतना दिनको लागि तपाईँहरू कहीँ गाउँ गाउँ जहाँ आवश्यकता छ त्यहाँ पुग्नु भएको छ, याद छ यहाँहरूले?
अरू तपाईँको विषयमा चाहिँ हामीले बालबालिकाहरूको बिचमा लगभग 20 देखि 25 वर्षको अवधिमा काम गर्दै आइरहेको छु। तर अब मैले पनि आफ्नो कमजोरी के स्वीकार्नुपर्छ भन्दाखेरि सबै धर्मका गुरुहरू एउटै टेबलमा बसेर हामी टेबल टक चाहिँ गरेको छैन, यो कमजोरी चाहिँ मैले स्वीकार्छु।
जस्तो एउटा कुरो नि, आज मेरो अगाडि अतिथिको रूपमा तपाईँहरू आउनु भएको छ, यो समय यो जुन यहाँले दिनुभएको छ यसको लागि मैले आभार त प्रकट यहाँहरूलाई गर्छु नै गर्छु।
हजुर,
योभन्दा अगाडि होइन इसाई धर्मको बाइबल प्रचारक पास्टर राजु खड्का र तपाईँ पण्डित गोपाल शरण निरौलाज्यू, जो चाहिँ तपाईँ आध्यात्मिक एउटा आचरणका क्लासहरू पनि दिनुहुन्छ, धेरै ठाउँमा यहाँको मैले कथा प्रवचन पनि सुनेको छु।
हजुर, हो,
यसरी राजुजीसँग तपाईँहरूको भलाकुसारी कहिले भएको थियो थिएन?
यो त सबैभन्दा पहिलो संयोग भन्नुपर्छ र यसको श्रेय चाहिँ हाम्रो लक्ष्मी सरलाई नै दिन्छु म। र हाम्रो जनचेतनामा यो जनचेतना कार्यक्रमका सञ्चालक हाम्रो मनिला बहिनी जुन हुनुहुन्छ उहाँ हो, यस केन्द्रका चाहिँ एउटा कार्यरत रहने हाम्री बहिनी मनिला उप्रेती सुवेदीज्यूलाई पनि विशेष धन्यवाद म दिन चाहन्छु।
हवस्, धन्यवाद। महिला जनचेतना केन्द्र।
उहाँको माध्यमबाट हजुरसँग जोड्यौँ। हामी थियौँ होला काहीँ वक्ता श्रोता बनेर रहेको घडी, तर आज यो एउटै टेबलभित्र यसरी सहकार्य गरेका त्रिदेव भएर रहेको मलाई बहुतै आनन्दको अनुभूति भइराखेको छ र यो सौभाग्य चाहिँ अत्यन्तै अविस्मरणीय क्षण हो।
कस्तो लागिरहेछ यहाँलाई, कस्तो लागिरहेछ आज? त्यो कहिलेकाहीँ त सुनिन्छ नि, हिन्दूले चाहिँ इसाईलाई देख्न सक्दैन अरे, जैनले मुस्लिमलाई देख्न सक्दैन अरे, यो थुप्रै कुराहरू छन् नि, बौद्धिस्टहरूको कुराहरू हुन्छ।
हो,
यो कहिलेकाहीँ यस्तो समस्या यहाँले झेल्नु भएको छ?
समस्या अहिले त्यही समस्या त छ नि सर, होइन र? हाम्रो राष्ट्रमा भएको जहीँ पनि भएको यो धार्मिक जुन द्वन्द्व छ, यो समस्या त्यही त हो नि। चार गाउँका चार दिदीबहिनीहरू पानी भर्न निस्के, आफ्ना आफ्ना भाँडा बोकेर, कोही स्टिलको, कोही तामाको गाग्रो, कोही प्लास्टिकको भाँडो लिएर आए। उनीहरूले आफ्नो आकारमा झगडा गर्न थाले, तिम्रो तामाको गाग्रो रहेछ, मेरो स्टिलको गाग्रो, मेरो सिल्भरको गाग्रो, मेरोभन्दा तिम्रोभन्दा हो, तिम्रोभन्दा मेरो महँगो हो, यो त खत्तम हो, यो त कच्चा हो, मभन्दा अलि एक स्टेप तलतिरको हो तिम्रो भाँडो भने त्यो आकार प्रकारमा झगडा गरे, तर पानी भर्न बिर्से।
आखिरी एउटै गाउँका दिदीबहिनी हुन्।
धार्मिक व्यक्तिको वास्तविक उद्देश्य त एउटा पानी भर्नु हो नि, तत्त्वलाई प्राप्ति गर्नु हो, तर त्यतापट्टि नगएर हामी आकार प्रकारमा तेरो धर्म यति तलमाथि, तेरो धर्म यति तलमुनि, तँ चाहिँ त्यहाँसम्म नपुगेको, हामी चाहिँ सिधा माथि जाने भन्ने जुन यो एउटा जुन यसलाई रूढिवादी परम्परा भन्छु म, यो कन्जर्भेटिभ सेन्सलाई लिएर चाहिँ अहिले धार्मिक क्षेत्रमा यो द्वन्द्व चलिरहेको छ।
ओके,
यो हाम्रो मूर्खता हो।
तपाईँ सहमत हुनुहुन्छ राजुजी उहाँको कुरामा?
एकदम गुरुजीले भनेको एकदमै म सहमत छु होइन। अब त्यही हो कि सर, यहाँ के हुन्छ भने तेरो ठुलो मेरो सानो, मेरो सानो तेरो ठुलो भन्ने एउटा अहमपना छ नि त धर्मको नाममा होइन।
भनेको धर्मका नाममा पनि, संस्कारका नाममा पनि,
हामी जुन आस्था जुन पात्रमाथि आस्था राखेका छौँ होइन, तेरो ठिक छैन मेरो ठिक छ, मेरो ठिक छैन तेरो ठिक छ भन्ने कुराहरूले नै यहाँ के भइरहेछ भने वैचारिक द्वन्द्वका कुराहरू होइन, फिजिकली।
भनेको आफू आफूमा पानी भर्न जाने, पानी भर्न चाहिँ बिर्सिने, यी घटनाहरू भइरहेछन् भन्ने कुरा।
हजुर,
तर यो वैदिक धर्मशास्त्रमा चाहिँ त्यो विवाहको बारेमा चाहिँ के भन्दो रहेछ, के बुझौँ हामीले?
हजुर, विवाहको बारेमा वैदिक शास्त्रमा विवाह 16 संस्कारमध्ये एउटा हो सर, र विवाह परिपक्व उमेर पुगिसकेपछि विवाह गर्नुपर्छ, हाम्रो कानुनले पनि त्यही भन्छ।
ओके,
र विवाह यो सांसारिक विषय वासनाको आनन्द लिन मात्रै नभएर यसबाट चाहिँ अन्तिमको गतिमा, अन्तर्यात्राको जुन गति छ त्यो गतिमा पनि पूर्णता दिनको लागि विवाह गरिन्छ। र विवाह चाहिँ एक पुरुष र एक नारीको बिचमा गरिन्छ, जसलाई विवाह भनिन्छ।
बिचमा हुने विपरीत लिङ्गहरू बिचमा चाहिँ, ओके,
अब त्यस हो विवाह भनिन्छ। त्यो विवाहलाई पनि फेरि नागेर दोस्रो तेस्रो गर्ने व्यक्तिहरू त गुण भइगयो नि सर। विवाह एउटाको विवाह भएर अर्को बिहे गर्ने बित्तिकै हामी बहुविवाहमा गयो भने त त्यो त गुण भइगयो नि।
भनेको हामी बहुविवाहको कुरा गऱ्यौँ, बहुविवाह पनि गर्नु भएन। फेरि त्यो त हाम्रो कानुनले नै, हाम्रो संविधानले नै बन्देज गरेको छ होइन, त्यसलाई त सजाय हुन्छ बहुविवाह बालविवाहमा।
हो, शास्त्रले पनि बोले त्यही हो,
बाइबलले के भन्छ राजुजी,
बाइबलले तपाईँको के भन्छ, बाइबलले के भन्छ भने विवाह चाहिँ तपाईँको विवाहपछि चाहिँ एउटै शरीर हो भन्छ के, बुझ्नुभयो नि?
विवाहलाई कसरी हेर्छ? हजुर, भनेको मेल फिमेलकै श्रीमान
हो, एउटै शरीर हो होइन। जति श्रीमतीले श्रीमानलाई आदर गर्नुपर्छ त्यति नै श्रीमतीले पनि श्रीमानलाई आदर गर्नु पर्यो, अनि श्रीमानले पनि श्रीमतीलाई आदर गर्नु, एक अर्काको पूरक हो क्या सर यो। र विवाह गर्नुको उद्देश्य के हो भने तपाईँले आदिदेखि नै हेर्नुभयो भने जेनेसिसको पुस्तकमा हामी के पाउँछौँ त भन्दाखेरि त्यहाँ वंशानुगत आशिषका कुराहरू छन् के। किनभने प्रकृतिले नै त तपाईँको विवाहपछि नै त अब बच्चा बच्ची हुने होला नि त होइन।
हो,
र अर्को कुरा चाहिँ खास गरेर विवाह गर्नुको उद्देश्य चाहिँ बाइबलले के भन्छ भने त्यहाँ एउटा करार हुन्छ। हजुर त्यहाँ विवाहमा, क्रिस्चियन विवाहमा एटेन्ड हुनुहुन्छ कि नै, त्यहाँ करार हुन्छ। त्यो करारलाई चाहिँ मृत्युले अलग नभएसम्म त्यो करार पालन गर्नुपर्छ। हेर्नु, श्रीमानले पनि श्रीमतीले पनि। र अर्को उद्देश्य चाहिँ समाजलाई, राष्ट्रलाई होइन र आफ्नो परिवारलाई चाहिँ सही दिशामा उहाँले देखाएको मार्गमा हिँड्दै उहाँको इच्छा चाहिँ पुरा गर्नुपर्ने हो विवाहको हो, त्यो छ।
त्यसरी जानुपर्छ बाइबलको भनाइमा। त्यसो भए एउटा कुरा बुझौँ, अब तपाईँहरूको यति कुरा भनेपछि यो समाजलाई प्रभावित पार्न सक्नेहरू मध्येमा चाहिँ धार्मिक समुदायले अथवा धर्मका सकारात्मक सन्देशहरूलाई चाहिँ प्रवाह गरेर गलत सामाजिक व्यवहार र अभ्यासलाई अन्त्य गराउन, त्यसको उत्प्रेरकको भूमिकामा खेलेर अवश्य पनि यो बालबालिका रक्षा गर्न सक्छन् विभिन्न धर्मगुरुहरूले, विभिन्न धर्मका अगुवाहरूले भन्यो भने, अथवा मैले त्यो बुझेँ भने सही बुझेको हुन्छ कि गलत हुन्छ गुरु?
त्यो बिल्कुलै सही हो। हामीबाट नै धर्म, तपाईँ हामीबाट नै धर्मको रक्षा हुनुपर्छ र शास्त्रले बताएको कानुनमा लेखिएका कुराहरूलाई पालना तपाईँ हामीले गर्नैपर्छ।
र यसमा हामी मात्रै नभएर अहिले त सामाजिक क्षेत्रमा पनि विभिन्न संस्थाहरू छन्, जस्तै महिला जनचेतना अभियान भयो होइन, आदि इत्यादि अभियानहरू, यसले पनि विभिन्न ठाउँमा गएर जनचेतनामूलक कार्यक्रमहरू गरिराखेको छ।
तर अघि मैले सुरुमा पनि अलिकति कुरा उठाएको थिएँ, यसका लागि चाहिँ तपाईँहरू विभिन्न धर्मका गुरुहरू, धर्मका अगुवाहरू एक ठाउँ उभिनु भएको छैन नि त, त्यसले त अलिकति नोक्सान त तपाईँहरूलाई पुर्याइरहेको होला।
हजुर।
त्यसको कुनै प्लानिङहरू, कुनै योजनाहरू यहाँले बनाउनु भएको छैन त त्यसमा?
सामूहिक रूपमा एउटा राष्ट्रव्यापी रूपमा नउभिए तापनि एउटा सामाजिक क्षेत्रबाट आफ्नो आफ्नो ठाउँबाट, जस्तै हाम्रो हो आवश्यक बिल्कुल छ, हाम्रो राजु सरले उहाँको ठाउँबाट, मैले मेरो ठाउँबाट, अर्को एकजना व्यक्तिले उहाँको ठाउँबाट, यसरी ठाउँ ठाउँबाट उठ जाग बन्धु जागको अभियान चाहिँ छ।
तर आवश्यकता त महसुस गर्नुभयो नि यहाँले।
तर हामी सम्पूर्ण राष्ट्रव्यापी रूपमा एकताबद्ध भएर यो नारालाई अगाडि लिएर जान चाहिँ यो समय मिलिराखेको छैन भन्नुपर्छ।
त्यसो भए राजुजी, यो कुनै पनि धर्म ग्रन्थमा चाहिँ होइन, अहिले हामीले यति गफ गरिसक्यौँ, हामी यहाँ गुरु हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ बाइबलको कुराकानी गर्नुहुन्छ, उहाँले हिन्दूका कुराकानी गर्दै हुनुहुन्छ, कुनै पनि धर्म ग्रन्थमा चाहिँ बालविवाहलाई मान्यता नदिएकाले पनि यो धर्मको आडमा हुने बालविवाह कानुन त पनि दण्डनीय मानिन्छ होइन, दण्डनीय छ, सजाय हुन्छ। यसबारे व्यापक अभियानहरू पनि हामीले सञ्चालन गर्नुपर्छ भन्ने ठहराइमा हामी पुगिसक्यौँ, तपाईँहरूले बारम्बार भन्नुभएको छ। र यस्तो स्थितिहरूमा चाहिँ धार्मिक अगुवाहरूको सामूहिक प्रतिबद्धता आउनुपर्छ कि पर्दैन भनेर मैले यहाँलाई जिज्ञासा राखेँ।
एकदम।
तपाईँहरूको भेला त मैले तपाईँहरू दुईजना पनि बल्ल यहाँ आज भेट हुँदैछ होइन, एउटै पालिकाको वडा मात्रै फरक हो भने यो बेला चाहिँ सामूहिक प्रतिबद्धता बालविवाहको विरुद्धमा अब हामी सबै धर्मगुरुहरू, जम्मै धार्मिक अगुवाहरू एक ठाउँ उभिनुपर्छ भन्ने यसको आवश्यकता आउँछ कि आउँदैन या प्रतिबद्धता जनाउनुपर्छ कि पर्दैन?
हजुर,
यहाँले
एकदम जनाउनुपर्छ सर, आउनुपर्छ।
कहिले जनाउनुहुन्छ?
यो यथाशीघ्र नै हामी धार्मिक गुरुहरू होइन, अब जुन हामी एउटै नगरभित्र नै छौँ होइन, अब यथाशीघ्र नै यो आउनुपर्छ भन्ने मलाई लाग्छ।
कहिले जनाउनुहुन्छ?
यो धेरै ढिलो भइसक्यो।
उसो भए तपाईँ अब तपाईँलाई ठिक छ, तपाईँले अरू धार्मिक गुरुहरूसँग, धार्मिक अगुवासँग बस्नु भएको छैन, तपाईँले आफ्नो ठाउँबाट बालविवाह गर्नु हुँदैन भनेर कुनै पनि चेतनामूलक कार्यक्रमहरू बाइबलले अथवा तपाईँ इसाई समाज मेचिनहरूको अध्यक्ष हुनुहुन्छ, तपाईँको समाजले कहीँ प्ले गरेको छ, सञ्चालन गरेको छ कहीँ?
मैले त योभन्दा अगाडि हजुरलाई भने पनि अघि होइन, लगभग 15 वर्ष अगाडि म चाहिँ बालबालिकाहरूकै बिचमा काम गर्ने।
होइन, बालबालिकाको हक हित अधिकारका लागि यहाँले काम गर्नुभयो, तर बालविवाह चाहिँ गर्नु हुँदैन, यसलाई धर्मले पनि मान्दैन, संस्कारले पनि मान्दैन, कानुनले बन्देज गरेको छ, बालविवाह गर्यो भने दण्डनीय चाहिँ सजाय भोग्नुपर्छ भनेर एक खालका चेतनाहरू चाहिँ तपाईँहरू छर्दै हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, त्यो चेतनामूलक कार्यक्रम चाहिँ हामीले धेरै गऱ्यौँ सर।
ओके,
यो विषयमा कनेक्ट रहेर हामीले धेरै जिल्लाको लगभग तपाईँको 20-30 वटा गाउँमा हामी पुगेर रुखको मुनि बसेर पनि जनचेतनामूलक कार्यक्रम चाहिँ गरेका छौँ।
भनेको प्रत्यक्ष परोक्ष रूपमा यहाँहरूले यो विषयमा काम चाहिँ गर्दै हुनुहुन्छ, बालविवाह गर्नु हुँदैन भने चेतना दिँदै हुनुहुन्छ।
एकदम एकदम सर, एकदम।
यो कहिलेकाहीँ धर्मगुरुहरूलाई चाहिँ यो पुराना संस्कार र परम्पराको पनि प्रभाव हुन्छ गुरु, त्यही भएर पनि तपाईँहरू त्यति खासै सक्रिय देखिनुहुन्न समाजमा।
समाजमा पहिलाका कुराहरू, पुराना कुराहरू त अहिले धेरै नै पन्सिँदै गएका छन् जस्तो लाग्छ सर है। पहिलाको हेरी अहिलेको समय, अहिलेको समाज अलिकति चेतनामूलक बन्दै गएको छ भन्ने चाहिँ मलाई लागिराखेको छ। र हामीले अहिलेको यो जेनेरेसनमा, हाम्रो यो जुन अवस्थामा हामीले चाहिँ पहिलाका ती पुराना विचारहरू जुन शास्त्रमा अथवा कुनै पनि संविधानमा नलेखिएका कुराहरू चाहिँ वास्तवमा मान्यताहीन हुन् भन्ने विषयमा चाहिँ हामीले आवाज उठाइराखेका छौँ आफ्नो आफ्नो ठाउँबाट।
तर थुप्रै बेहुला बेहुलीको आमा भनौँ या केटाकेटीका आमा, बालबालिका आमा बुवा के भन्नुहुन्छ अथवा धर्मगुरुहरूले पनि के भन्नुहुन्छ भने बालविवाहलाई आफ्नो धर्म र संस्कारसँग जोडेर हेर्नै पर्छ, किनभने छोरीको विवाह चाँडै गर्यो भने चाहिँ पुण्य काम हो, सानो उमेरमा छोरीको बिहा गर्यो भने स्वर्ग जान पाइन्छ भन्ने एउटा सोच जीवितै छ। यसले तपाईँहरूलाई कतिको असर पारिरहेको छ?
यसबाट मेरो विश्लेषण के छ भने सर, यो विवाह गर्दा तिनवटा कुराहरू विशेष समाजमा गार्जनमा रहेको मैले पाएको छु। एउटा प्रलोभन र हो प्रलोभन, एउटा अलि राम्रो केटो आयो, पैसावाला केटो आयो, विदेशमा बस्ने केटो आयो, अब 14-15 वर्ष पुगेकी छोरी पनि छ, यसले पढ्न पनि खासै मन गरेन, ल विवाह गरेर दिइहालौँ, त्यो एउटा प्रलोभन भयो।
यस भनेको दाइजोको लो, केटा कति राम्रो रहेछ, बरु दिइहालौँ, विदेश बस्ने रहेछ, हो
अर्को हजुरले भने जस्तो स्वर्ग जान पाइन्छ भन्ने एउटा झुटो आशा है, र अर्को अलिकति बाध्यता पनि हो, घरमा चाहिँ आर्थिक सङ्कट छ, गरिबी छ, र एउटा धनाढ्य घरको चाहिँ एउटा छोरो आयो, केटो आयो माग्न भनेदेखि दिइहालौँ, उसबाट हामीलाई केही राहत मिल्ला भन्ने यो अन्धविश्वासको जुन खिया छ नि, यसको कारणले गर्दाखेरि पनि बालविवाह चाहिँ कतिपय ठाउँमा नअटेको हुनसक्छ, वर्ष पारेको हुनसक्छ।
दिइहालौँ, त्यसले पनि असर पार्छ। के छ बाइबलमा चाहिँ यो छोराछोरीको विवाह चाहिँ सानै उमेरमा गरिदियो भने चाँडै प्रभुलाई भेट्न सकिन्छ, येशू ख्रीष्टसँग पुग्न सकिन्छ भन्ने चलन चाहिँ छ कि छैन?
त्यो एकदमै छैन सर, एकदमै छैन। मैले हजुरलाई अघि भने नि, एउटा तपाईँको बालबालिकालाई कसैले पाप गर्न लाउँछ भने त्यसले घाँटीमा जाँतो बाँधेर त्यसलाई समुद्रमा फालिदेऊ भनिसकेपछि, एउटा बाइबलले भनिसकेपछि तपाईँको हामीले बालविवाहलाई बाइबलले बालविवाहलाई कसरी त्यहाँ प्राथमिकतामा राख्छ?
भन्छ बाइबलले भन्छ। तर तपाईँ त्यसो भनिरहँदा राजुजी, यो धार्मिक प्रतिष्ठा र प्रभाव चाहिँ कतिको हुँदो रहेछ त यस्तो बेलामा? कहिलेकाहीँ त हुन्छ नि, अघि उहाँले भने जस्तो आइहालेछ केटो, सानो परिवार हामी अब दिइहालौँ होइन, अब धेरै परिवार छन्, अब आर्थिक अवस्था पनि कमजोर छ भने यसको चाहिँ बिहा गरिहालौँ न त। त्यो यो धार्मिक प्रतिष्ठा र प्रभावले चाहिँ कतिको प्रभाव पार्दो रहेछ, के देख्नु भएको छ यहाँले?
अहिले तपाईँको नेपाली समाजमा के छ भने सर, तपाईँको नेपाली समाजलाई अध्ययन गर्दाखेरि उहाँले गुरुले भन्नुभयो जस्तै त्यो कुरामा म पनि सहमत छु होइन। अब किनभने हामी त्यसै पनि तपाईँको पिछडिएका छौँ होइन। अब कति वर्ष पाल्ने त होइन, त्यसै पनि यहाँ दुई छाक खानु एकदम गाह्रो हुन्छ हेर्नुहोस् होइन।
हो,
चाँडै दियो भने चाहिँ हाइसुकै हुन्छ, अब गएर ज्वाइँले नै पाल्छ होइन, मैले यसको भारी किन बोक्ने हो र भन्ने एउटा ऊ पनि छ होइन सर, दिइहालौँ भन्ने छ।
दिइहालौँ दिइहालौँ
अब तपाईँको चेतनशील व्यक्तित्वहरूबाट एउटा आध्यात्मिकलाई बुझेको मान्छेले चाहिँ होइन उसलाई अध्ययन गराउँ, पढाउँ होइन, उसलाई एउटा मेच्योरपनमा ल्याउँ अनि मात्र बिहाका कुराहरू गर्नुपर्छ भन्ने छ। म चाहिँ त्यो देख्छु सर।
भनेको सबैभन्दा पहिला उसलाई चाहिँ आत्मनिर्भर बनाऊ,
हो, एकदम
आत्मनिर्भर।
ज्वाइँसँग दिइसकेपछि पनि पछि आत्मनिर्भर बन्नु सक्छ, कसैको परनिर्भर नहोस् भन्ने
हो
हो नि।
कुरा हो।
हो हो,
तर गुरु कहिलेकाहीँ चाहिँ के आरोप पनि तपाईँलाई लागेको छ भने यो खास गरी बालविवाह चाहिँ गुरुजीहरूका कारणले पनि फस्टाइरहेछ।
हजुर,
त्यो किन भन्दाखेरि गाउँ समाजमा धर्मगुरुको सम्मान हुन्छ, धेरै प्रभाव पनि हुन्छ होइन। बालविवाह अथवा विवाह जस्ता काममा चाहिँ उहाँहरूलाई बोलाइन्छ, उहाँहरूले धार्मिक विधि अनुसार होइन उहाँहरूको विवाह गरिदिनुहुन्छ, पूजा गरिदिनुहुन्छ। यसले गर्दा चाहिँ यो बाल विवाहलाई वैधता दिएको आरोप पनि कहिलेकाहीँ तपाईँहरूलाई गुरुजीहरूलाई लाग्ने गर्छ क्या।
हो हो।
कसरी प्रश्न पार्नुहुन्छ यो कुरालाई?
यो विषय सर, यो वास्तवमा गुरुहरू, जुनै पनि धर्मका गुरुहरू, विवाह पद्धतिमा सामेल हुने गुरुहरू एउटा जोड्ने एउटा विज्ञ व्यक्ति हो नि, सम्बन्ध जोड्ने हो।
पुलको काम गरिदिनुहुन्छ उहाँले।
उहाँहरू एकअर्कामा जोड दिनुहुन्छ, सम्बन्ध जोड्ने विषय हो।
ओके
यो विषयमा अहिले हेर्दा त विवाह गराउने गुरुहरूको मान्यता म देख्दिनँ काहीँ पनि, किनभने त्यहाँ एउटा क्यामेराम्यानले नै सम्पूर्ण विवाह सकाइदिन्छ आजभोलि हो कि। र गुरुले भनेका कुराहरू त्यहाँ सुनवाई पनि हुँदैन।
ओके,
गार्जेनहरूमा पनि सुने, एउटा फोटोसुट गर्न गएको व्यक्ति एउटा लगन सकिसकेका हुन्छ, गुरुले लेखेको समय सकिसकेका हुन्छ, अनि 2 बजे 3 बजेतिर आएर छिटो गरिदिनु पर्यो भन्ने चाहिँ एउटा दबाब आउँछ, आदि इत्यादि छन्।
आइपुग्दैन।
अब यसमा चाहिँ जुन छ गुरुहरूलाई लागेको जुन आरोप छ, यो श्रवणको कमी पनि हो सर। यो नसुन्नु, जुन विज्ञ व्यक्तिले भनेका कुरालाई नसुन्नु, नसुनेपछि त कार्यान्वयन हुने कुरा भएन होइन। त्यसै कारणले गर्दाखेरि पनि यस्ता कुराहरू अन्तिममा गुरुहरूलाई ठोक्काइन्छ। हुन चाहिँ वास्तवमा गुरुहरूले यी कुराहरू बताएको हुन्छ नै, यसलाई आरोपै मान्नुपर्छ।
यो आरोप हो भन्ने तपाईँको भनाइ। जस्तो यहाँले पनि थुप्रै धार्मिक विधिहरू गर्नुभयो होला, धेरैको विवाह बन्धनमा बाँधिदिनु भयो होला।
हजुर
तपाईँले कहिलेकाहीँ आउनुहुन्छ नि गार्जेनहरू, गोपाल गुरु मेरो छोराको विवाह गर्नु पऱ्यो या मेरो छोरीको विवाह गर्नु पऱ्यो, चिना हेरिदिनु पऱ्यो, टिपन हेर्नु पऱ्यो, लग्न छ कि छैन भन्ने कुरा भनिरहँदा तपाईँले कहिल्यै उनीहरूको उमेर सोध्नु भएको छ?
हजुर। उमेर नसोधी त सुरु नै हुँदैन सर। सबैभन्दा पहिला उमेर सोधेरै गरिने हो। उमेर छैन भने अहिले अब हाम्रो बर्मेली टोल दुर्गा मन्दिरमा हाम्रो ब्रजेश शरणजी हुनुहुन्छ पुजारीको रूपमा, र उहाँले पनि आफै पनि गर्नुहुन्छ, हामीले पनि भनेका छौँ कोही दुईजना केटाकेटी मात्रै विवाह गर्न भनेर आउँछन् भने उनीहरूको विवाह हुँदैन है।
ओके,
उहाँहरूको गार्जेन दुई पक्षको चाहियो, परिपक्व उमेर छ कि छैन चाहियो, मनसाय के हो, विवाह गर्नुको उद्देश्य के हो त्यो पनि कारण चाहियो। यी सम्पूर्ण कुरा मिलेको खण्डमा मात्रै हामी विवाह गराउँछौँ। र विवाह मैले गराउनु भन्दा पनि हाम्रो एउटा सिङ्गो भागवत परिवार छ, यसमा कर्मकाण्डी गुरुहरूको एउटा विभाग छ र उहाँहरूले गराउनुहुन्छ र आउनुहुन्छ, धेरै भक्तहरू आउनुहुन्छ।
आउँछन् तपाईँसँग उमेरको परिपक्व नभएका, जस्तो हाम्रो कानुनले त 20 वर्ष पुगेपछि 20 वर्ष पारी विवाह पारी भन्छ होइन, त्योभन्दा कम उमेरका मान्छे अहिलेसम्म तपाईँको विवाह गरिदिनु पऱ्यो भनेर कोही आएका छन् कि छैनन्?
हो हो, 18 वर्षसम्मका नानीहरूको विवाह गर्न पर्यो भनेर बाल विवाह भयो, त्यस्ता विवाहहरूलाई हामीले हटाएका छौँ।
त्यो त बाल विवाह नै होला, फेरि कानुनले त बाल विवाह भन्छ त्यसलाई। के भन्नुहुन्छ उहाँलाई, कसरी काउन्सिलिङ गर्नुहुन्छ?
मैले अहिले जसरी बोलिराखेको छु त्यसरी नै गर्छु, बुझाउँछु।
बाल विवाहको बारेमा अलिकति बुझाउनुहुन्छ उहाँलाई? बाल विवाह गर्दा होइन भवितव्यमा पर्ने असरहरू यो, कानुनी जटिलताहरू यो हुन् होइन, तपाईँको शारीरिक स्वास्थ्य हरेक कुराहरूको समस्याहरू हुन्छ, तपाईँहरू तिनीहरूलाई काउन्सिलिङ गराउनुहुन्छ?
हो, पक्का पनि सर। यो अहिलेका भाइ बहिनीहरूलाई म दुईटा कुरामा विशेष गरेर चेतना गराउँछु। जहीँ पनि साना नानीहरू मैले गर्ने कथामा भाइ बहिनीहरू आओ होइन, कपी कलम बोकेर आओ भन्छु म एउटा कुरा। अर्को कुरो, विदेश जाने जति पनि नानीहरू छन्, अहिलेको पढाइ जुन विदेश पढाएका छन्, पहिलेदेखि जापान पढाएका छन्, अस्ट्रेलिया पढाएका छन्, विदेश पढ्न जाने हाम्रा भाइ बहिनीहरूलाई नेपाल फर्क भन्ने अभियान र विवाह नगर अहिले भन्ने अभियान, यो दुईटा अभियान मैले लगाएको छु जहीँ पनि। तिमी विवाह नगर, अहिले नै विवाह नगर, तिमीले आफूले आफूलाई नचिनिकन घरमा गएर अर्काको घरमा गएर परिवारलाई कसरी चिन्न सक्छु भन्ने चाहिँ यो चेतना मैले दिइराखेको छु। र त्यस्ता साना बालबालिकाहरू आएर विवाह गर्नु पर्यो अथवा गरिदिनु पर्यो, म बिहे गर्छु भन्नेहरूको लागि मैले बिल्कुलै उनीहरूलाई मैले विरोध गराउँछु।
त्यस्तो बेलामा चाहिँ यो समाजको दबाब चाहिँ कतिको यहाँले बिहोर्नु परेको छ, कतिको हुँदो रहेछ
हाम्रो यो पूर्वीय दर्शन पूर्वीय क्षेत्रमा चाहिँ सर अहिले मैले यो बिरलै पाएको छु, विवाह गर्नैपर्छ भनेर ढिपी गरेको मैले पाएको छैन गार्जेनहरूबाट। आउन चाहिँ आउनुहुन्छ, तर अब मसँग आएका भक्तहरूलाई चाहिँ यो विवाह गर्नु हुँदैन, यो उमेर पनि पुगेको छैन, एउटा दिन एउटा लग्नको हिसाबमा पनि त्यो पर्याप्त एउटा उमेर पनि छैन, समय पनि छैन, 2-4 वर्ष पर्खिनुहोस् भनेको खण्डमा चाहिँ उहाँहरू फेरि त्यो कुरालाई मान्नुहुन्छ होला।
भनेको कहिलेकाहीँ बालविवाहका घटना त यहाँले सुन्नु भएको छ, हुने रहेछ।
बालविवाह भइराखेका छन्, ठाउँ ठाउँमा भइराखेका छन्।
हुन्छ, त्यसो भए राजु हामी एउटा कुरो बुझौँ। अहिले हाम्रो गोपाल शरण गुरुजीको कुरा यहाँले सुन्नु भएको छ, त्यो धेरै धर्मगुरुहरूलाई चाहिँ यो बालविवाह चाहिँ कानुनी रूपमा एउटा अपराध हो भन्ने कुरा त्यति थाहा नहुने र उनीहरूले चाहिँ नबुझेका कारणले गर्दा पनि यो गलत कामलाई चाहिँ परम्परा सम्झेर एउटा समर्थन गरिरहेका छन् भनेर बुझ्न सकिन्छ। जस्तो उहाँले भन्नु, उहाँले त फिर्ता गर्नुभयो, तर थुप्रै त्यस्ता घटना त भइरहेका छन् होइन, केही केही घटनाहरू यता कता भइरहेका छन्।
हजुर।
त्यो चाहिँ जम्मा जम्मी धर्मगुरुहरूले चाहिँ बालविवाहलाई कानुनी रूपमा चाहिँ अपराध हो भन्ने कुरो थाहा नभएर हो भन्ने भन्न सकिन्छ, बुझ्न सकिन्छ।
त्यो अब कतिलाई थाहा नहुन पनि सक्छ सर। अब जस्तो गुरुले भन्नुभयो उहाँसँग जोडिएको विषय मसँग पनि जोडिएको विषयमा चाहिँ म चाहिँ पूर्ण निषेध गर्छु, किनभने कानुनले पनि
होइन, जस्तो अघि त उहाँले भन्नु नि, तपाईँ त निषेध गर्नुहुन्छ राजुजी होइन, तर अर्को पण्डितले बिहा गराइदिनुहुन्छ नि त फेरि। अनि यसमा चाहिँ के उहाँलाई कानुनी कुराहरू, मानवाधिकारका कुराहरू चाहिँ अलिक कमी हुनु पर्यो हो।
त्यो चाहिँ उहाँले हो त्यो होला सर, ज्ञानको नलेजको कमीले पनि होला,
भनेपछि के बुझ्यो भने भनेपछि केही केही गुरुहरूमा चाहिँ कानुनी र मानव अधिकारबारे ज्ञानको चाहिँ थोरै कमी छ,
अभाव
कमी छ
अभाव छ भनेर हामीले बुझौँ।
हो हो हो।
एकदम।
त्यसकै लागि पनि हामीले यो वैदिक सनातन सेवा समिति अहिले छ, ठाउँ ठाउँमा टोल टोलमा गुरुहरूको एउटा सङ्गठन छ र भएका कमी कमजोरीहरूलाई चाहिँ सम्पादन गर्ने एउटा हामीले चाहिँ हो यो जुन अभियान राखेका छौँ।
सच्याएर लैजाने।
र अब योभन्दा अगाडिका गुरुहरूले गरेका कमी कमजोरीलाई पनि बुझेर अबदेखि यस्तो नगर्ने, यो यो विषयमा मात्रै निर्णय गर्ने है भन्ने विषयमा हामीले त्यो अभियान एउटा देशव्यापी नै भनौँ न वैदिक सनातन सेवा समिति चाहिँ अहिले गाउँ गाउँमा टोल टोलमा वडा वडामा चलिराखेको छ। हामी त्यसभित्रै छौँ।
तर कहिलेकाहीँ राजुजी हाम्रा गुरुहरूले चाहेर होइन, हाम्रा पण्डितहरूले चाहेर होइन, यो चाहिँ समाजको दबावमा बालविवाह गराइदिन बाध्य छन् पण्डितहरू भन्ने हल्ला पनि सुनिन्छ होइन। यता तपाईँसँग कति हुन्छन्, बाइबलमा कति हुन्छ, तपाईँले यस्ता समस्याहरू कहिले बिहोर्नु भएको छैन यहाँले? अब गुरुले म विवाह गराउँदिनँ भन्ने धर्मगुरुहरूले, धर्म अगुवाहरूले, पण्डितजीहरूले, तर समाजले चाहिँ उहाँलाई दबाब दिएर बालविवाह गरा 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 भन्ने यस्तो दबाबहरू
त्यो मैले देखेको चाहिँ के छ भने अलि यो आदिवासीहरू छन् नि, आदिवासी समुदायका र तपाईँको अशिक्षित वर्गका जति पनि छन् नि, हजुर शिक्षाको कमी छ।
जोमा शिक्षाको कमी छ। ओके ओके,
मैले चाहिँ केही टुटफुट घटनाहरू चाहिँ त्यहाँ मैले प्रत्यक्ष पनि देखेको छु। अब त्यसलाई रोक्ने काम पनि गरेँ मैले होइन। अब उनीहरूले आफै अब समुदायले नै दबाब दिन्छ क्या, तिमी को तिमी को र
त्यो गर्दै भनेर तपाईँ त्यस्तो बेलामा त नजिकै पुलिस हुनसक्छ होइन, महिला सेल हुनसक्छ, स्थानीय सरकार हुनसक्छ। त्यस्तोमा चाहिँ यहाँ बालविवाह हुँदैछ, यसलाई रोक्नु पर्यो भनेर कुनै दिन कदम चाल्नु भयो त यहाँहरूले?
त्यस्तो यस्तो हुन्छ तपाईँको। अब त्यो बेलामा हामीले अब यो खालि एउटा क्रिस्चियनिटीभित्र मात्रै जोडिएको कुरा भएन होइन, विभिन्न धर्ममा त्यो देखिन्छ समाजमा बस्दै गर्दाखेरि त। अब आवाज उठाउने हो, आवाज उठाइसकेपछि भोलि के हुन्छ भने गएर अब प्रहरी समक्ष यो कुरा राख्यो भने आफैलाई समस्या हुन्छ, कति समस्याहरू होइन, समस्या भएर जानुपर्छ, समुदायको दबाब हुन्छ, अनि उहाँहरूले पनि के प्रेसर आउँछ, एकदम आउँछ
भनेको प्रेसर चाहिँ आउँदो रहेछ, कम्युनिटीबाट पनि आउँदो रहेछ। त्यस्तो बेला त यहाँहरूले खबर गर्नु पऱ्यो नि त नजिकैको सम्बन्धित पक्षलाई, त्यसमा
होइन। एक दुईवटा घटनामा हामीले गरेका पनि छौँ, रोकेका छौँ, एकदम रोकेका छौँ, फिर्ता पनि लिएर आएका छौँ नानीहरू।
रोक्नु भएको छ, बालविवाह रोक्नु भएको छ? ओके,
अहिले त्यो नानीले मास्टर पढ्दैछ।
त्यस्ता घटना आइरहन्छन्, रोकेसम्म रोक्नु भएको छ।
हजुर एकदम।
जस्तो गोपाल शरणजी, एउटा कुरा नि यहाँ मैले हिजो ठ्याक्कै हेरेको थिएँ, यो हिन्दू धर्म ग्रन्थमा चाहिँ के भन्दो रहेछ भने मान्छे जन्मिएपछि 25 वर्षसम्म ब्रह्मचार्य रहनुपर्ने अरे हो, र विवाह गरिँदा स्वयंवर गर्नुपर्ने व्यवस्थाले चाहिँ सम्बन्धित बेहुला बेहुली आफैले जानी बुझेर स्वयंवर त्यो एउटा गर्नुपर्ने सन्देश त्यहाँ दिएको छ यो हिन्दूमा ग्रन्थले त्यो भन्छ।
हो, स्वयं हो हो
अब बौद्ध धर्मलाई मान्ने भने चाहिँ जब मानिसले परिपक्व उमेर पुगेपछि मात्र बिहा गर्न सक्छ है भनेको रहेछ होइन।
हो
इस्लाम धर्ममा चाहिँ केटाकेटी दुवै वयस्क भएपछि बिहा गर्न अनुमति दिएको छ। त्यसपछि जैन धर्ममा आउनु भने चाहिँ पुरुष 72 युवती 64 कलाले निपुण हुनुपर्छ भनेर एउटा एक खालको उल्लेख छ। यो विभिन्न धर्मको आफ्नो आफ्नै व्याख्या छ बिहाको।
हो।
यो अहिले मैले जति कुरा भने नि यहाँले यो अभ्यासमा तपाईँ त थुप्रै ठाउँ हुनुहुन्छ, स्वदेश विदेश सबैतिर जानुभएको छ, धेरै पढ्नु भएको छ, यहाँ आचार्य हुनुहुन्छ। यो व्यवहारमा चाहिँ ठ्याक्कै यहाँले देख्नु भएको छ कि छैन? साँच्चै जैन धर्मले पुरुष चाहिँ 72, युवती चाहिँ 64को कलाले निपुण भएको, अनि 25 वर्षसम्म हिन्दू धर्मग्रन्थमा भनेको ब्रह्मचार्य, यी व्यवहारमा चाहिँ यहाँले देख्नु भएको छ कि छैन?
अहिले लगभग चाहिँ धेरै ठाउँमा सर यो 25 वर्षसम्मको उमेरलाई चाहिँ नाघेरै बिहे गरेको हाम्रो क्षेत्रमा चाहिँ म पाउँदैछु। र कतिपय ठाउँमा चाहिँ अलिकति त्यस्ता विकट ठाउँहरूमा अघि उहाँले भने जस्तो अलिकति जनजाति विशेष अलिकति तल्लो वर्गका, न्यून वर्गका, शिक्षाले अलिकति उज्यालो नपाएका व्यक्तिहरूमा, यो वञ्चित भएकाहरूमा अलिकति जबरजस्ती होला होइन।
शिक्षाबाट वञ्चित रहेका छन्। यस, ओके।
र हाम्रो शास्त्रले भनेअनुसार स्वयंवर वास्तवमा त्यही हो नि त, परिपक्व एकअर्कालाई बुझ्ने र आफ्नो खुट्टामा उभिन सक्ने भएपछि मात्रै एउटा गृहस्थ धर्ममा परिवेष्टित बन्ने हो र 25 वर्षसम्म ब्रह्मचर्यमा रहने हो, ज्ञान हासिल अर्थात् पढाइ गर्ने समय दिएको हो नि त, त्यो पढ्ने समय दिएको
त्यो बेलासम्म चाहिँ आफू चाहिँ नि आफू ढुक्क हो, आफू परिपक्व हो सबै कुरामा।
हो, परिपक्व रहने समय हो।
ओके, त्यहीबाट सो एम्बर गरे हो,
हो, उमेरले मात्रै परिपक्व हुन पाइएन नि त, व्यवहारमा परिपक्व, विचारमा परिपक्व होइन, सिद्धान्तमा परिपक्व, हरेक कुरामा परिपक्व भएपछि मात्रै विवाह गर्ने अधिकार शास्त्रले दिएको छ।
सबै कुराबाट हुनु पर्यो, व्यवहारमा परिपक्व हो। यहाँले के देख्नुहुन्छ? यहाँले अहिले मैले भने जस्तै यो अहिलेको कुरा यहाँको जीवनमा कहिले देख्नु भएको छ, कहिले भोग्नु भएको छ त्यस्तो लाग्छ यहाँलाई? जैनले साँच्चै त्यसो गरेछ, बौद्धले मानिसले चाहिँ परिपक्व उमेर पुगेपछि मात्र बिहा गर्नुपर्छ भनेको छ। यी सारा कुरालाई चाहिँ यहाँले यहाँको व्यवहारमा अथवा कहिले देख्नु भएको छ ठ्याक्कै यस्तै उहाँले भने जस्तो?
मैले त्यस्तो त देखेको छैन सर होइन। अहिलेको समाजलाई यसो अध्ययन गर्दाखेरि मैले के पाउँछु भने अब चाहिँ चेतना जागेको छ कि नेपाली समाजमा चेतना जागेको छ। यसलाई धार्मिकसँग जोडौँ,
तर पनि निर्मूल चाहिँ हुन सकेको छैन।
सकेको छैन म।
तथ्याङ्कले त्यो देखाउला होइन सर, तर अब बिस्तारै हुन्छ भने हामीमा पनि आशा पलाएको छ। किनभने अब मान्छे एजुकेट हुँदैछन् नि सर, हिजो जस्तै छैन नि त।
प्रविधि मैत्री भइसक्यो, प्रविधिले जोड दिइसक्यो मान्छेलाई,
त्यही त, अहिले त
हो,
होइन?
धेरै एजुकेट छन् नि। अब
त्यो अघि मैले सुरुमा अलिकति कुरा उठाएको थिएँ कि यो धार्मिक गुरुहरूको एक ठाउँ उभिने कि नउभिने भनेर।
हजुर,
त्यो बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजब भन्छ, त्योले चाहिँ सिजब प्लान नेपालको सहकार्य र राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल भन्ने छ एउटा, यहाँलाई कति थाहा छ होइन? यो राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल नेपालको समन्वयमा चाहिँ यो धार्मिक गुरुहरूलाई अगाडि सारेर एउटा अभियान सुरु गरेको थियो केही समय अगाडि, होइन?
हो,
यो अभियानका क्रममा चाहिँ धार्मिक गुरुहरूले सामूहिक रूपमा बालविवाह गर्न नहुने र नगराउन आह्वान समेत गर्ने भनेर उहाँहरूले भन्नुभयो र थुप्रै जनचेतनामूलक कार्यक्रमहरू समाजमा उहाँले अघि सार्नुभयो। तर यति प्रतिबद्धता जनाइरहँदा उहाँहरू सबै एक ढिक्का भएर एकै ठाउँ उभिरहँदा पनि समस्या अघि यहाँले भने जस्तो जिउका त्युँ चाहिँ नभनौँ, क्रमशः निर्मूल चाहिँ हुँदै गएको छ।
हो।
यो समस्या जिउका त्युँ हुनुमा कसको कमी कमजोरी कहाँ कहाँ गर्यो होला, त्यो अभिभावकले कति गर्यो होला, ती नानी बाबुलाई पढाउने मास्टर्सले कति गर्नु होला, यो राज्यले कति गर्यो होला, कसको कमजोरी कहाँ कहाँ कति कति भयो जस्तो लाग्छ यहाँलाई? कहाँ चाहिँ हामी चुक्यौँ, के चुक्यौँ हाम्रो?
सबैभन्दा हो, सबैभन्दा पहिला चाहिँ अभिभावकमा जुन मातापिता जो हुनुहुन्छ, बा आमाहरू, उहाँहरूमा पहिलो कमजोरी देख्छु म। किनभने ठाउँ ठाउँमा सत्सङ्ग लागेको छ नि, अहिलेभन्दा त पहिलाभन्दा त अहिले धेरै पुरानो लागेको छ, कथा धेरै छ होइन, धेरै सत्सङ्गहरू छन्, धेरै ज्ञानका प्रचारहरू छन्। ती प्रचारहरूमा गएर सुनेर त्यसलाई व्यवहारमा उतार्न नसक्नु चाहिँ अभिभावकको कमजोरी हो।
भनेको एक कानले सुन्ने अर्को कानले उडाइदिने, टाउकाको मोल भने जस्तै।
अर्को कानले उडाउने त्यही भएको छ हो भन्नेले भन्दै गर्छन्, आफ्नो बानी आफ्नो सिद्धान्त कहाँ छोड्ने र भन्ने अभियान भन्ने त्यो जिद्दीपनले पनि बालविवाह नरोकिएको हो।
त्यसमा आफ्नो चाहिँ दोष छ भन्ने लाग्छ लाग्दैन यहाँलाई? मेरो पनि यसमा काहीँ कमी कमजोरी चाहिँ छ भन्ने लाग्छ लाग्दैन?
हुनसक्छ, हामीबाट पनि कमी कमजोरी हुनसक्छ। ठाउँ ठाउँमा गएर अभियान गराउनु अथवा त्यसलाई चाहिँ हुँदै गरेको कार्यलाई रोकाउनु र त्यसलाई चाहिँ रोक्न लगाउनु पनि हामीले गर्नुपर्ने हो। अब त्यस्तो ठाउँमा त्यस्तो ठुलो कार्यहरूमा चाहिँ हामी जान सकेका छैनौँ। हामीले भन्ने मात्रै हो, बताउने सल्लाह दिने हो नि त, सुझाव दिने हो। अब त्यसलाई उहाँहरूले कार्यान्वयन गर्नु हो।
मान्ने नमान्ने उसको कुरा हो,
अब उहाँ गएर फेरि उहाँले त्यही कार्य गर्नुहुन्छ, भोलि गएर फेरि विवाह गर्नुहुन्छ, फेरि बालविवाह गर्नुहुन्छ भने त त्यसमा त हाम्रो दोष भएन। हामीले बताउने कुरा हो, हामीले शिक्षा दिने कुरा हो, शास्त्रमा भएको कुरालाई एउटा बुलन्द ढङ्गबाट समाजमा व्याख्या गरिदिने हो, होइन नगर्नुहोस् भनेर उहाँहरूको कुरा हो भनेर पनि फेरि हाम्रै आँखाको अगाडि बालविवाह गरिरह्यो भने हामी हात बाँधेर बस्ने भन्ने अर्थ चाहिँ होइन।
त्यो मान्ने नमान्ने उहाँहरूको कुरा हो।
त्यस्तो अवस्थामा हामीले जे जसरी जागृत हुनुपर्छ, एकता हुनुपर्छ होइन, त्यसको लागि हामी अगाडि जान तयार छौँ। तर अहिले चाहिँ जुन अघि मैले भने, अहिले उहाँ सरले भने जस्तै अहिले अलिकति शिक्षा पनि बढ्दै गएको छ, चेतना पनि बढ्दै गएको छ र त्यो बिहे गर्ने व्यक्तिले पनि मैले यति छिट्टै बिहे गर्नु हुँदैन, मैले पढ्नुपर्छ, कमसेकम ब्याचलर सक्नुपर्छ होइन भन्ने चाहिँ एउटा जुन चेतना चाहिँ त्यो नानीहरूमा पनि अहिले बिस्तारै घुस्दै गएको पनि छ। हो, त्यसको कारणले पनि बाआमाले भने भने पनि उनीहरूले चाहिँ अहिले मना गर्ने समय आएको छ, म बिहे गर्दिनँ 1-2 वर्ष, होइन, मेरो उमेर पुगेको छैन, मैले पढिसकेको छैन भन्ने एउटा नानीहरूको माध्यमबाट पनि, छोराछोरीको माध्यमबाट पनि यो चेतना चाहिँ बिस्तारै यो जुन कस छ, यो बालविवाह गर्ने यो प्रथा, यसलाई चाहिँ बिस्तारै हट्दै गएको महसुस गरेको छु मैले।
क्रमशः आउँदैछ। जस्तो राजुजी अघि यहाँले धेरै कुरा भन्नुभएको छ, मैले बालबालिकाको क्षेत्रमा होइन हामीले थुप्रै काम गरेका छौँ हाम्रो संस्थाले होइन। अझ तपाईँ त एउटा बाइबलले भनेको कुरा भन्नुभयो, यदि आफ्ना छोराछोरीमाथि त्यो सन्तानलाई अहित कसैले गर्छ भने उसलाई चाहिँ जातो झुन्ड्याएर के भन्ने कुरा गर्नुभयो। अब तपाईँहरूले यति काम गर्दा गर्दै, यति अभियान सञ्चालन गर्दा गर्दै पनि यी हाम्रा थुप्रै समस्याहरू, खास गरी बालविवाहकै समस्याहरू पनि जिउका तिउँ छौँ। यसमा तपाईँ आफू कति दोषी छु जस्तो लाग्छ यहाँलाई, र मुख्य यसको दोषी को हो भनेर मैले यहाँसँग जिज्ञासा राखेर मैले के जवाब पाउँछु?
म त सर, म पहिलो कुरा चाहिँ राष्ट्र गरिब भएर नै भन्छु। अनि चेतना देश गरिब छ।
भनेको हाम्रो देशै
हेर्नुहोस्, जनता तपाईँको देश चाहिँ यदि समृद्धि हुने हो भने हरेक कुराको समृद्धि भएर जान्छ कि देशमा, त्यो अटोमेटिकली चेतना पनि आउँछ। हेर्नुहोस् होइन, कतिवटा राष्ट्रले त्यो तथ्याङ्कले त्यो पनि देखाएको छ। अर्को कुरा परम्परावादी सोच के छोरीलाई पन्छाइदिउँ किन पाल्ने भन्ने यो खालको चिन्तन मननले गर्दाखेरि पनि त आज हाम्रो छोरीलाई चाहिँ जसरी छोरालाई हेर्नुपर्छ नि त्यसरी हामीले छोरीलाई हेर्छौँ।
भनेको छोरा र छोरीमा हेर्ने दृष्टिकोण पनि फरक छ, विभेद छ,
हो, विभेद, विभेद हो, विभेद, ए त्यो पुग्यो पुग्यो अब भयो भयो त्यो गरिदिइहालौँ पन्छाइदिइहाल्नु भन्ने त्यो खालको के।
बिहा गरिदिइहालौँ।
अनि अघि गुरुले भन्नुभयो त ज्ञान कमी छ।
यो भनेको यो मुलुकको राजनीतिले चाहिँ कतिको असर पार्दो रहेछ त्यस्तो कुराहरूमा? पार्छ कि पार्दैन? राजनीतिले कहीँ केहीबाट छुने काम हुन्छ
तपाईँको अब्राहम लिङ्कनले के भन्नुभएको छ, मलाई असल आमा बाउ देऊ म असल राष्ट्र दिन्छु, होइन? स्टालिनले के भन्नुभएको छ, 80% त तपाईँको नानीहरूले घरमै तपाईँको जीवन बिताउँछन्, उनीहरूको विश्वविद्यालय भनेको त घरै हो, होइन? त हाम्रो लिडर चाहिँ कस्तो हुनु पर्यो भन्नुहोस् त, देशको लिडरमा त्यो खालको हो एकदमै असर पार्छ नि सर।
भनेको त्यसले पनि असर चाहिँ पार्छ समाजमा।
लिडर ठिक छ भने मलाई लाग्छ तपाईँको 80-90% चाहिँ चेन्ज भएरै जान्छ क्या अवस्थाहरू, मलाई चाहिँ त्यो लाग्छ है। अब
हो हो हजुर,
अब त्यसो भने गोपाल शरण गुरु, यो बालविवाह अन्त्यको लागि तपाईँहरू पनि लाग्नु भएको छ, हामी पनि लाग्छौँ, विभिन्न सङ्घ संस्थाहरू होइन आफ्नो आफ्नो ठाउँबाट सरकारी होस् या गैर सरकारी हुन्, यी सबै क्षेत्रका चाहिँ आफ्नो आफ्नो ठाउँबाट प्रयास भइरहेछ।
हो
विभिन्न सञ्चार माध्यमहरूमा पनि समाचार आइरहेछन्, सञ्चारकर्मी बिचमा बेला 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 छलफल हुने गर्छ।
हो
तर अघि राजुजीले भनिसक्नु भएको छ ठ्याक्कै निर्मूल भएको छैन तर क्रमशः घट्दैछ भन्नुभएको छ। अब मलाई ठ्याक्कै भनिदिनु पर्यो, यसलाई पूर्ण रूपमा मुक्त गर्न के गर्ने र यसमा चाहिँ कस कसले कस्तो कस्तो जिम्मेवारी निर्वाह गर्ने जसले गर्दा बालविवाह 2030 सम्ममा जुन सरकारको एउटा पोलिसी पनि छ, सन् 2030 सम्ममा चाहिँ बालविवाहलाई अन्त गर्ने भनेको छ होइन।
हो हो।
यो अन्त्य गर्नको लागि चाहिँ कस्तो कस्तो भूमिका कस कसले कसरी निभाउने?
अन्त्य त जे पनि कुराको चाह्यो भने हुन्छ सर, होइन? सती प्रथा, दास प्रथा, कमिलिया प्रथा यस्ता यहाँभन्दा अगाडि पनि भएका थिए र यसको अन्त्य पनि भयो। र यो बालविवाहको पनि अन्त्य गर्नको लागि भूमिका सबैभन्दा पहिला एउटा घरको एउटा गार्जनको एउटा मनबाट सुरु गर्नुपर्छ। अभिभावकको चाहिँ एउटा बा आमाको मनदेखि सुरु हुनुपर्छ र त्यो मनलाई परिवर्तन गराउन सक्ने एउटा सबैभन्दा पहिलो अचुक औषधि भनेको शिक्षा हो। र शिक्षामा परिपूर्ण हुनु, शिक्षाको अर्थ ज्ञान प्राप्ति गर्नु हो।
ओके,
हामी ज्ञानी बन्नु पर्यो, चेतनशील बन्नु पर्यो, समाजलाई हेर्नु पर्यो। पहिला आमा बुवाले छोराछोरीको चाहना सँगसँगै नहिँडेर आफ्नो चाहना अनुसार अर्थात् उनीहरूको भविष्य के हो भन्ने विषयमा पनि अलिकति मातापिताले बुवा आमाले सोचिदिनु पर्यो। र अहिलेका नानीहरू पनि जुन पढाइलाई छोडेर यो जुन अहिले यो समय छ, यो समयको हुन्डरीमा बतासिएर हिँड्ने कुरालाई पनि अलिकति विशेष गरेर विद्यार्थी वर्गहरूले पनि सोच्नु पर्यो, नानीहरूले पनि सोच्नु पर्यो।
भनेको सबैभन्दा पहिला चाहिँ आफ्नो घरबाट चाहिँ सचेत हुनु पर्यो,
घरबाट, एक घरबाट सचेत हुने बित्तिकै त्यसले घर सपार्छ, समाज सपार्छ, राष्ट्र सप्रिने हो, होइन?
राष्ट्र सपार्छ। ओके,
त्यसले गर्दा कानुनमा त लेखियो, तर कानुनमा लेखिएका कुरा कार्यान्वयन छैन पक्ष।
कार्यान्वयन गराउने पक्ष।
त्यो कार्यान्वयन त हामीले गर्ने हो नि, जनताले गर्ने हो नि त, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ विवाह, वास्तवमा विवाह भनेको यस्तो चिज हो, विवाह सबै कुरा होइन है, पढाइ सबैभन्दा ठुलो कुरा हो। र विवाह गर्ने बित्तिकै सबै कुराहरूको आनन्द हुन्छ भन्ने होइन। एउटा पढ्दै नपढेको मान्छेले विवाह गर्यो भने भोलि उसको भविष्य ठप्प हुन्छ, होइन? त्यसै कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरो पढाइ हो। पढाइ भइसके पश्चात मात्रै हो क्या विवाह भन्ने कुरा चाहिँ। विवाहदेखि पछाडि जुन बन्धन लागेको छ नि, विवाह बन्धन, त्यो एउटा बन्धन हो, त्यसले हामीलाई बाँधेपछि निस्किन सकिँदैन, गाह्रो छ र व्यक्ति त्यही बाँधिएको ठाउँमा थिचिएर अन्तिममा उसको जीवन सकिन्छ।
त्यो बाँधिएपछि काँटो फुकाउन बहुत गाह्रो छ।
त्यसै कारण अशिक्षा भयो, अन्धकारमय जीवन लिएर पढ्दा पढ्दै गरेको व्यक्ति, हिँड्दा हिँड्दै गरेको व्यक्ति कसैको प्रलोभनमा, कसैको एउटा झुटो आश्वासनमा फसेर यदि विवाह गरिगयो भनेदेखि उसको चाहिँ भविष्य डमाडोल हुन्छ, हेर्नु अन्धकारमय हुन्छ। न उसले शिक्षा प्राप्ति गर्न सक्छ, न आफूलाई जान्न सक्छ, न आफूलाई चिन्न सक्छ र अन्तिममा समय बितिसकेपछि एउटा शून्यतामा गएर पश्चाताप हुन्छ र त्यतिखेर भएको पश्चातापले कुनै पनि फाइदा गर्दैन। त्यसै कारण अहिलेदेखि नै सचेत हाम्रा भाइ बहिनीहरू, जुन 14-15 वर्षका भाइ बहिनीहरू र घरका अभिभावकहरू चेतनामूलक अभियानमा लाग्नुपर्छ। आफैले नै यो विषयमा चाहिँ ज्ञान हासिल गर्नुपर्छ र विवाह गर्नु सबै कुरा होइन र विवाहले आनन्द दिँदैन, यसले पीडा थप्ने काम गर्छ भन्ने कुरालाई बुझ्नुपर्छ। र सबै कुरा गरिसकेपछि अन्तिममा गर्ने एउटा अन्तिम इन्डिङ जुन हो त्यो चाहिँ विवाह हो, त्यसदेखि अगाडि बाटो नै छैन।
त्यो कहिलेकाहीँ तपाईँहरूले चाहिँ श्रीमद् भागवत लगाइरहँदा सुनिन्छ कि बाचुन्जेल मिठो बोली बोल्दै बोलेन, अनि त्यहाँदेखि उता
हो, बोल्दै बोलेन, बाचुन्जेली मिठो बोली बोल्दै भरेन, मरेपछि एक शब्द नि बोल्नै सकेन।
विवाह झन्डै झन्डै त्यस्तै भयो।
हो हो,
सुरुमा बुझेर या नबुझेर गरिहाल्यो, पछि विवाहको अर्थ बुझेपछि पछि। राजु तपाईँ के भन्नुहुन्छ उहाँको कुरामा केही छ थप्ने?
पश्चात
म चाहिँ के भन्छु भने सर, मलाई त्यो मार्टिन लुथरले भनेको मनपर्छ कि यो तल्लो स्तरबाट होइन माथिल्लो स्तरबाट सुधार हुनु पर्यो।
ओके, माथिल्लो स्तर भनेको कता सरकारबाट सुधार हुने हो कि घर परिवारबाटै हो कि?
सरकारबाटै सर, सरकार हो, हरेक कुरा सरकारसँग जोडिन्छ। र अर्को कुरा गुरुले भन्नुभयो पारिवारिक चेतनाको कुराहरू, अनि त्यसमा पनि तपाईँको एउटा भिजन र प्यासन भएको मान्छे जन्मिनु पऱ्यो क्या। आज के यहाँ अरबौँ करोडौँ अरबौँ डलर खर्चिएको छैन र पैसा खर्चिएको छैन यो काममा, तर प्यासन र भिजन खै त मान्छेमा होइन। खालि त्यो
भनेको त्यस क्षेत्रमा गरेको लगानी चाहिँ बालुवामा पानी सर गइसक्यो, आउटपुट दिएन, लगानी अनुसारको प्रतिफल पाइएन।
हुनु भएन, गइसक्यो त्यो त, आउटपुट हो, आउटपुटै छैन सर होइन।
ओके ओके।
त्यही भएर त्यो भिजन र त्यो इमान्दारिता, त्यो प्यासन चाहिँ हुनु पर्यो सङ्घ संस्थामा काम गर्ने मान्छे। यहाँ सङ्घ संस्था नभएको सर, यहाँ गल्ली पछि नै सङ्घ संस्था छ नि, तर काम गर्ने मान्छे नै छैन, त्यो पात्र नै छैन त्यहाँ। मलाई चाहिँ त्यो लाग्छ सर। अनि पारिवारिक चेतना त किन छ नि, अहिले बढिरहेको छ नि अहिले हरेक, मैले अघि पनि भने नि अब।
भनेपछि गोपाल शरण गुरुको कुरालाई मैले सापट लिनुबाट सबैभन्दा पहिला बाल विवाह गर्नु हुँदैन है भनेर परिवारमा चेतना आउनु पर्यो।
हजुर
तपाईँ के भन्नुहुन्छ भने सबैभन्दा पहिला चाहिँ यो राज्य हो, राज्यको चाहिँ बागडोर सम्हालेका मान्छेहरूले पहिला त्यहाँ चेतना आएर जुन ठाउँमा लगानी गरेको छ त्यो लगानीको प्रतिफल चाहिँ राम्रो दिनु पर्यो भनेर खोज्नु भयो यहाँले।
दिनुभयो हो।
यो ठ्याक्कै त मैले यो कुरो भनिरहँदा यो नेपालको संविधान 2072 को धारा 39 मा बाल अधिकारको एउटा रक्षाको व्यवस्था गरेको छ र मुलुकी ऐन अपराध संहिता 2074 को दफा 11ले चाहिँ के भन्छ भन्दा 20 वर्ष नपुगी गरिदिने विवाहले चाहिँ बाल विवाहलाई मानेर कसुर जन्य काम हो भनेर एउटा चाहिँ स्पष्ट पारेको छ।
हजुर,
र यो बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66(2) मा पनि बालविवाह गर्ने गराउनेलाई 75,000 रुपियाँ जरिमाना र 3 वर्ष कैदको व्यवस्था गरिएको छ। तर यति हुँदाहुँदै पनि हाम्रै कुराले पनि के भन्यो भने समस्या चाहिँ जिउका त्यौँ छ, कोही न कोही चाहिँ कहीँ चुक्यौँ भन्यौँ।
हो,
अब ठ्याक्कै भनौँ त यो समस्या ठ्याक्कै जिरो नहुनुमा यो मुलुकमा कानुन कार्यान्वयन गराउने पक्ष कमजोर भएको हो लाग्छ त्यस्तो?
कानुनले त तोकिया रहेछ नि त, होइन, कारबाही तोकिया रहेछ नि, होइन, संविधानले कारबाही तोकेको रहेछ।
संविधानले भनेको छ तपाईँको,
हो हो, अब संविधानले भनेको कुरालाई कार्यान्वयन नभएर फेरि गाउँमा यस्ता घटना घट्छन् भने त कानुन दोषी होइन, मेरो विचारमा राष्ट्र दोषी होइन।
भनेको कानुन कार्यान्वयन गराउने पक्ष चाहिँ कमजोर भयो
कमजोर भन्न त यसलाई मिलेन, किनभने यसले त तोकिया रहेछ 75,000 जरिमाना, 3 वर्ष जेल, होइन, बालविवाह गराउन कसुर चाहिँ यो कार्य हो, यो अपराधजन्य कार्य हो भनेर त उसले अपराध भनिसकेको छ कानुनले। अब र पनि धृष्टतापूर्वक व्यक्तिले गर्छ भने अनि त्यो गरिसकेपछि फेरि कानुन चाहिँ हाम्रो फ्यातुल भयो, कानुनले चाहिँ यो सजाय दिएन, यसको बारेमा हेरेन भन्न त नमिल्ला।
भनेको त्यो कानुन कार्यान्वयन गराउने पक्ष कमजोर हो कि होइन? मैले यति जवाब खोजेको।
कार्यान्वयन गराउने पक्ष ठाउँ ठाउँमा अब अहिले अलिकति नातावाद ज्यादा चल्छ,
भनेको उनीहरूको कानमा बतास लागेन
नलागेको हुनसक्छ। नातावाद कृपावादको कारणले गर्दा पनि छोडिदिउँ, अब यो गरिहालौँ, अब यत्तिकै झिसमिस गराइदिउँ, भित्रभित्रै सकाइदिउँ भन्ने पक्ष पनि त एकापट्टि छ नि त। यो कारणले गर्दाखेरि पनि यस्ता कुराहरू चाहिँ कहिलेकाहीँ यताकता घटिराखेका होला।
हो राजुजी, त्यस्तै लाग्छ यहाँलाई यो नेपालको कानुन कार्यान्वयन गराउने पक्ष चाहिँ कमजोर भइदियो जसका कारण यो समस्या जिउ।
केही भन्छु सर म, केही सबै त्यस्ता छन् भनेर भन्न मिल्दैन, इमान्दारी पनि छन् यहाँ, तपाईँको राष्ट्रप्रति बालबच्चाहरूप्रति समर्पित पनि छन्।
होइन, तर यहाँ त संविधानले स्पष्ट रूपमा किटेरै भन्यो, धारा 39मै भन्यो होइन।
हजुर
अर्को पनि छ तपाईँको मुलुकी अपराध संहिता 2074 को दफा 11ले पनि बोल्यो। तर यति हुँदा पनि समस्या त न्यूनीकरण भयो भने छ भन्ने निष्कर्षमा त हामी पुगेका छौँ नि त।
हजुर।
त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ कानुनमा लेखियो, तर त्यो कानुन कार्यान्वयन गराउने पक्ष चुप लाएर बसिदियो अथवा उसको कानमा बतास चलेन।
लेख्यो, त्यहाँसम्म जानकारी नपुगेको हुन पनि सक्छ, भित्रभित्रै सकिएको हुन पनि सक्छ, समाजमा भएका हरेक गतिविधिहरूलाई।
तर एउटा कुरा नि यहाँले यसो भनिरहँदा कहिलेकाहीँ यो बुझी बुझी बुझ पचाउनु भन्छ नि, एउटा नेपालीमा एउटा उखान छ नि, के हुन्छ भने जो मान्छे चाहिँ मस्त निदाएको छ, गलेर दिनभरि थकित काम गरेर गलेको छ, त्यसलाई उठाउनु बहुत सजिलो हुन्छ।
हो, सजिलो हुन्छ, हो,
जसले उठाएको निदाएको नाटक गर्छ, म उठ्दिनँ भनेर जो सुत्छ त्यसलाई उठाउन गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
उसो भए यो हाम्रै कानुनले गरेर पक्षले कुरा नबुझेको हो कि बुझी बुझी बुझ पचाएका हुन्, के लाग्छ यहाँलाई?
यो परम्परासँग जोडिएको हो विवाह भन्ने पद्धति। कानुनले भनेको जुन निर्देशन छ, यो निर्देशनमा रहनुभन्दा पनि अलिकति परम्परागत ढङ्गमा गएर चाहिँ बुझपचाएको अथवा चाहिँ ज्ञानलाई परिपूर्ण रूपमा नलिएको, जानेर पनि अलिकति आफूले धृष्टता गरेको, थाहा पाएर पनि अब यो त थाहा छ नि त सबैलाई।
भनेको थाहा पाएर पनि थाहा नपाए जस्तो गरेको हो भन्ने कुरा बुझेँ।
अब अहिले ट्राफिक, अब अहिले उदाहरणको लागि ट्राफिक हेरौँ न, ऊ त्यहाँ हाम्रो मुक्ति चोकमा होइन, ट्राफिक नियम कसले जानेको छैन र पनि त्यहाँ बाटो काट्नेको लस्कर हुन्छ भनेको सिद्धान्तमा भनेको चाहिँ समयमा पालन गरेको छैन न गरेको हो।
ट्राफिक नियमहरू पालना चाहिँ गरेको छैन, उनीहरूले त पालना गराउनु पऱ्यो भन्ने कुरा।
यस्तै खालका घटनाहरू चाहिँ यो कार्यमा पनि लागेको हो मलाई लाग्छ। कतिपय ठाउँमा, सबै ठाउँमा त छैन, अहिले धेरै घटेको छ।
अब कहिले यिनीहरूको कानमा कहिले बतास चलाउने, कसले चलाउने?
अब यसको लागि सबैभन्दा ठुलो उज्यालो शिक्षा नै हो होइन मेरो विचारमा। र नपढिकन, शिक्षा नभइकन त्यो व्यक्तिले जान्न सक्दैन, ज्ञान हासिल नगरिकन वैराग्य आउँदैन। त्यसै कारणले गर्दा सबैभन्दा पहिलो शिक्षा हो। शिक्षा पढाउनुपर्छ, घरबाट छोराछोरीलाई स्कुल पढाउनु पर्यो। अनि संस्कार पहिलो विद्यालय घर हो।
पहिलो विद्यालय भनेको उसको घर हो। ओके।
आचरण शिक्षा सबैभन्दा विशेष हो, संस्कार सबैभन्दा विशेष। यो संस्कारसँग पर्ने कुरा हो नि त विवाह भनेको त। एबिसिडी क ख ग घ अ आ इ पढेर मात्रै यी सबै कुराहरू जान्ने कुरा आउँदैनन्। संस्कारको बारेमा ज्ञान हासिल गरेको छोराले छोरीले यो बाल विवाहलाई चाहिँ गर्नुपर्छ भनेर मान्यता दिँदैन।
अब यो संस्कारको कुरा हामीले गरिरहँदा नि यो बालबालिका भन्नाले चाहिँ 18 वर्षसम्मका नागरिकलाई बुझिने भएकाले बिहा गर्ने उमेर चाहिँ 20को साटो अब 18 वर्ष पुगेपछि मान्य हुने भनेर कानुन संशोधनको पनि बेला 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 बहस चलिरहेको छ कि के भन्नुहुन्छ तपाईँ? यो 20 ठिक हुन्छ या 18 ठिक हुन्छ
त्यो मलाई यस्तो लाग्छ सर, भोलि तपाईँको 20 गर्दाखेरि पनि यहाँ 18मै बिहा हुन्छ कि।
भनेको समस्याको समाधान चाहिँ देख्नुहुन्न।
समस्याको समाधान चाहिँ केही हदसम्म होला हेर्नुहोस् होइन, किनभने अघि गुरुले भन्नु भने हामी तपाईँको चेतनहीन अवस्थामा छौँ होइन। चेतना जहाँ जाग्दैन नि तपाईँको ज्ञानलाई पनि व्यवहारमा ल्याउनु पर्यो नि त। अहिले जानुहोस् न चन्द्रगढीमा 1500 1600 अपराध।
बाइबलले के भन्छ विवाहको उमेरमा चाहिँ? बाइबलले के भन्छ, कस्तो अवस्था बिहा भन्छ?
विवाहको उमेरमा त नेपालको कानुनले के भनेको छ, हामी त कानुन सम्बद्धै रहेर गराउने हो नि त होइन।
त्यही कुरा हो। ओके।
कति अभिभावकले होइन हुँदैन पास्टरज्यू ल हामी त चाँडै नै गराइदिनु पर्यो भने त्यसो भने तपाईँहरू आफै गराउनुहोस्, हामी यो जिम्मेवार लिँदैनौँ। म त सिधै त्यही भनिदिन्छु।
होइन, तर ठ्याक्कै ठ्याक्कै के भन्छ भने मैले धेरै पास्टरहरूले भनेको कुरा पनि सुनेको छु।
किन? हजुर।
यो इसाई धर्मका पास्टरहरूले चाहिँ के भन्नुहुन्छ भने बाइबलमा भनौँ न, उमेर, शिक्षा र आर्थिक स्वावलम्बनको स्थितिमा पुगेपछि आदरणीय र पवित्र विवाह गर्नुपर्छ भनेर भन्नुभएको छ। यसकारण चाहिँ मैले यो उमेर कति हो, शिक्षा कति चाहिन्छ भनेर मेरो जिज्ञासा यहाँलाई राखेँ मात्रै हो मैले।
त्यो यस्तो छ सर, अब मैले अघि पनि भने होइन, अब कति तपाईँको शिक्षित परिवारको छोराछोरीहरू पढेकै हुन्छ हेर्नुहोस् होइन। मास्टर अघि गुरुले भन्नुभयो जस्तो ब्याचलर लेभलसम्मको त अहिले आम भइसक्यो होइन। अब तपाईँको एउटा मेच्योर पोइन्टमा आएपछि मात्रै हामी त्यो कुरालाई चाहिँ प्राथमिकता दिन्छौँ।
गोपाल गुरु, मैले एउटा पूर्वीय दर्शनमा एउटा कुरा पढेको थिएँ, हेरेको थिएँ यो धर्मशास्त्रमा, वैदिक धर्मशास्त्रमा यो पूर्वीय दर्शनका आचार्य पनि हुन्छ दिल्लीराम गौतम, यहाँले नाम सुन्नु भएको छ छैन?
हजुर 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 हो हो
हो, उहाँले के भन्नुभएको छ भने वैदिक धर्मशास्त्रमा चाहिँ गृहस्थी जीवनको भार वहन गर्न सक्ने भएपछि मात्रै बिहा गर्नुपर्छ भनिएको छ।
हो
तर 20 वर्षभन्दा कम उमेरमा पनि बिहा गर्न सकिने मनुस्मृतिको यो कतिपय चाहिँ श्लोकहरूले चाहिँ समाजले व्यवहार र अनुभवका आधारमा परिमार्जन गर्दै गएको छ भन्नुभएको छ।
हो।
यसमा यहाँ सहमत हुनुहुन्छ या अझै परिमार्जन गर्नुपर्छ या पूर्वी दर्शनमा उहाँले भने जस्तै कुरा हो?
समय सँगसँगै परिमार्जन गर्न आवश्यक छ कि सर, तर मनुस्मृतिका कतिपय तर्कहरू जुन छन् कतिपय व्यवहारमा लागू हुन्छन्, कतिपय त्यसलाई सम्पादन गर्नु पनि पर्छ।
हुँदैन।
र 20 वर्ष चाहिँ परिपक्व उमेर हो भनेर पनि भन्न सकिँदैन। विवाह उमेरको आधारमा मात्रै गरिँदैन मेरो विचारमा, मेरो बुझाइमा। त्यसमा विवाह गर्नको लागि परिपक्व उमेर सँगसँगै उसको योग्यता, उसको आचरण, उसको व्यवहार, उसको दक्षता सबै कुरालाई परिपक्वताको रूपमा लिइन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ मनुस्मृति जुन अहिले भनेका कुराहरूलाई सम्पादन गर्नु भनेको उसको दक्षतामा कति छ, ऊ आत्मनिर्भर कतिको छ, त्यो विषयमा लिएर हेर्ने हो। अब आत्मनिर्भर साना बालबालिकाहरू आत्मनिर्भर कुनै पनि हालतमा हुन सक्दैन र आत्मनिर्भर हुने, आफ्नो खुट्टामा उभिन सक्ने पहिलो पोइन्ट भनेको त शिक्षा नै हो।
ज्ञान नै हो। र म चाहिँ के भन्छु भने शिक्षालाई विशेष गरेर प्राथमिकता दिउँ, चाहे 24 वर्ष पुगौँ, 25 वर्ष पुगौँ, 30 वर्ष पुगौँ, त्योसँग मतलब हुन राखेन, शिक्षा हो।
सबैभन्दा पहिलो प्रायोरिटीमा शिक्षालाई राखौँ।
ज्ञान हासिल नगरिकन व्यक्तिले आँखा देख्न सक्दैन।
हवस्, यो कुनै पनि धर्म संस्कार र संस्कृतिका नाममा बाल विवाह गर्नु हुँदैन भन्ने मान्यता हाम्रो पनि हो र कानुनले बन्देज गरेको काम गर्नु गैर कानुनी पनि हो।
हो
यो तपाईँ हामी सबैले बुझेका छौँ।
हजुर
यस्तो काम गर्ने जो कोही पनि दोषी हुन्छ र कारवाहीमा पर्ने गर्छ, यो कानुनले स्पष्टसँग भनेछ। यसकारण हामी सबै बाल विवाह अन्त्यको लागि आफ्नो ठाउँबाट उठौँ, जागौँ, हामी यति भन्छौँ। यहाँसम्म आइदिनु भयो, तपाईँले आफ्नो जुन विचार राखिदिनु भयो, यो विचार र यो समयका लागि म मेरो व्यक्तिगत अनि सूर्योदय टेलिभिजनको तर्फबाट तपाईँहरू दुवैजनाप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर, हाम्रो पनि नमस्कार लक्ष्मी सर। हजुरले यो महत्त्वपूर्ण समयको बावजुद पनि हामीलाई बोलाएर यहाँ एउटा सौभाग्य, यो संयोग सम्पूर्ण आम दर्शक को बिचमा हामीलाई चाहिँ यहाँ राखेर हाम्रो भलाकुसारी भयो। यसको लागि म अत्यन्तै हृदयदेखि हजुरलाई आभार प्रकट गर्न चाहन्छु, लगायत सूर्योदय टेलिभिजनको सम्पूर्ण परिवारलाई। र मलाई यहाँसम्म ल्याउनको लागि विशेष गरेर चाहिँ अनुरोध गर्नुहुने र यो व्यवस्था मिलाउनुहुने महिला जनचेतना जागृति अभियानका सम्पूर्ण कर्मचारी वर्गहरू र त्यसमा पनि आदरणीय बहिनी मोनिला उप्रेती सुवेदीज्यूलाई विशेष धन्यवाद दिँदै यहाँलाई फेरि पनि लक्ष्मी सरलाई म धन्यवाद दिन चाहन्छु।
हवस् राजीव, के भन्नु छ?
एकदम धन्यवाद दिन चाहन्छु विशेष गरिकन सूर्योदय टिभीलाई, परिवारलाई र साथै लक्ष्मी सरलाई। र यो मेरो लागि एकदमै अविस्मरणीय रह्यो र एकदम आभार प्रकट गर्न चाहन्छु।
हवस्, धन्यवाद। हवस् त, कार्यक्रम सन्दर्भ विशेषको आजको निर्धारित समय यहीँ सकिएको छ। हाम्रो निम्तोलाई स्वीकारेर यो स्टुडियोसम्म आइदिनु हुने आजका हाम्रा अतिथि आचार्य पण्डित श्री गोपाल शरण निरौला र पास्टर जो चाहिँ इसाई समाज मेचिनरको अध्यक्ष हुनुहुन्छ राजु खड्का, उहाँहरू दुवैजनाप्रति हार्दिक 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 सम्मान व्यक्त गर्दै तपाईँ दर्शक श्रोताले यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई पनि सम्मान र सेल्युटका साथ फरक विषय र प्रसङ्गमा म नयाँ अतिथिलाई लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि आजको यो कार्यक्रम सन्दर्भ विशेषको नयाँ श्रृङ्खलाबाट कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटलाई बिदा दिनुहोस्। यहाँहरू सूर्योदय टेलिभिजनका अन्य कार्यक्रम हेर्दै रहनुहोला। नमस्ते।